आफूले त बाबा पनि कस्तो ज्ञानी पाएँ। बाबा पनि के भन्नु, अब बिहे भइसक्यो, श्रीमान भनौँ न। धमिनी बनाउँछु भन्नुहुन्छ, खै मन्त्र सिकाउँछु भन्नुहुन्छ, कस्तो कस्तो मन्त्र हो, आफूले त केही जानेको पनि छैन। कहाँ जानुभएको नि? यति भए त राम्री भएँ।
लु न छिटो गर न, ढिलो भइसक्यो, ढिलो भइसक्यो। ध्यानमा बस्ने भने होइन। तिमीलाई यो सिगार पेटार नगर भनेर भन्यो, तिमीलाई फेरि सिगार पेटारै रुचाउँछौ। अब तिम्रो आङमा पनि यसो देवदेउता देवी देउता चढिसपछि त लिपस्टिक पाउडर दुनियाँ थोक दल्नु हुँदैन भनेर भनेको, खै तिमीलाई त्यही नभई नहुने। लु न छिटो गर, ढिलो भइसक्यो, ध्यानमा हिँड।
अब लाउनु परेन त बिहे भएको मान्छेले। अनि बुढो
अहिले सिन्दुर मात्रै लाऊ, अर्थोक अर्थोक मेकअप दुनियाँ नगर न।
हेर्नु न, अब तपाईँले यो सिक भन्नुहुन्छ, अब सिकाउँछु भन्नुभएको छ, हेरौँ न कतिको सिकाउनु हुँदो रहेछ।
तिमीलाई त म जतिकै पर्फेक्ट पार्छु नि। लु हिँड बाहिर, लु आऊ बाहिर बसेर एकछिन ध्यान गर्नु पऱ्यो नि।
बाहिर जाने,
लु आऊ। ए त्यो यस्तो सामग्रीहरू पनि ल्याउ ल्याउ, दियो कलशहरू।
यहीँ बसौँ।
बस लु।
सिँगार पटार पनि नगर, क्रिम सिरिम केही पनि नलाऊ भन्नुहुन्छ, फेरि राम्री पनि हुनुपर्छ भन्नुहुन्छ। के हो के हो, तपाईँको त कुरै बुझ्न
होइन, राम्री त अब हुनु परिहाल्यो नि। तिमीलाई मैले बिहा नगर्दाखेरि त मलाई कस्तो खटपट खटपट खटपट, कहाँ जाउँ के गरौँ कता जाउँ हुन्थ्यो। अहिले त आनन्द भएको छ। तिमीलाई त यो घरमा त देवी देउता भए जतै भए जे छ त्यो लक्षण छ।
हो र?
अनि यति खुसी लागेको छ, यति खुसी लागेको छ।
ए त्यसो भए त म लक्षण के रहेछ नि त।
मैले मेरी आमाले बिहा गर बिहा गर बिहा गर भनेर भन्दाखेरि पनि मैले बिहा नगरी बसेको थिएँ। लास्टमा आएर तिमीसँग बिहा गर्न मलाई जुरेको रहेछ र पो बिहा नगरेको रहेछु त। यति गर्व लागिरहेछ।
झन्
म पख है, म दियोमा तेल ल्याउँछु।
हस्, झन् हजुरले मन्त्र सिकाएपछि त अझ हेर्नु न के के हुन्छ यहाँ। लक्षण होइन, यहाँ त के के हुन्छ के के हुन्छ नि।
जे होस् मलाई पालो दिने भयो तिमीले,
सिकाएर मात्रै हेर्नु न बुढो, तपाईँलाई पालो होइन, यहाँ गाउँभरिका सबै बिरामीहरू चट्टै पार्छु म एकैछिनमा।
मलाई पालो दिने भयो। त्यति भए पनि मलाई कति राम्री राम्री केटीहरू पनि थिए। मैले कसैलाई बिहा नगरिकन तिमीलाई बिहा गर्नलाई मैले पर्खेर बसेको रहेछु अहिले।
त्यहाँ सबै कुरा गर्नु, जान्ने बनाउनु भन्नुभएको छ।
मैले हेर है, मैले सिस्टम कस्तो कस्तो हो मैले गर्दै जान्छु, तिमी हेरेर सिक है।
हुन्छ हुन्छ।
यो हाँडी फोहोरको चुचो हो, यो नागबेली भन्छन् यसलाई।
यसलाई त नागिन जस्तो छ त बुढो,
यो खुर्मी, यसलाई खुर्मी भन्छन्।
दस्ते कि क्या हो यसैले?
के के गर्नुपर्छ यसो सिक हेर। तिमीलाई म अब मन्त्र सिकाउँछु एक दुईवटा, आज गर्दै गर्दै भोलि गर्दै गर्दै गरेर सिक्नु है।
हुन्छ,
आज दुईवटा सिकाउँछु, भोलि दुईवटा गर्दै गर्दै म जस्तै पर्फेक्ट हुनु पर्यो। अब धेरै हुन्छ, धेरै हुन्छ, तर तिमीलाई एकैचोटि ज्ञान हुँदैन।
दुईटा मात्रै हुन्छ र मन्त्र, अनि म त थुप्रो हुन्छ होला भनेको नि।
आज दुईवटा सिक, भोलि दुईवटा सिक, पर्सि दुईवटा सिक, गर्दै गर्दै अब आफूलाई अब त्यो मुखले अहिले भनेर मात्रै के गर्नु, आफूलाई दिमागमा बस्दैन नि त। त्यही भएर थोरै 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 गर्दै सिक्नु।
हुन्छ,
यो पक्र पक्र, अलि ओह्राऊ, यो लाऊ पहिले। तिमीलाई त्यस्तो यता ओह्राऊ, तिमीलाई मागेकै यही छ त अब तिम्रो देवदेवताले।
यो नि बाँध्नुपर्छ। मलाई यहाँ यो यति सिँगार पेटार गर्दैमा यो लाउँदैमा कस्तो भइसक्यो, झन् मन्त्र सिकाएपछि के होला?
अलि सिधा फर्केर बस, आफूले पनि कन्ट्रोल पनि गर्नुपर्छ नि कहिले हो। अलिकति त्यो अक्षता छल्लिएर अब भित्र त्यो बोरा माथि छ,
लिनुहोस्।
अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ जिउ पहिले सुरुमा।
कस्तो गाह्रो गाह्रो त भइरहेछ।
देवी देउरानी सिमे भूमि नाग नगिनी कहाँ छौ कसो छौ छ्याछ्याती भएर आइदेऊ। जे जे छ जसो छ यो बाला चेलीलाई सही सपाल गरेर उतारेर देखाइदेऊ भगवान्। अलि खेली आफै रिठे झाँक्री। सक्छौ के हो तिमीले? आमामामा, पहिले त धेरै नै उफ्रिन्थे नाच्थेँ, अहिले त बुढो भएछु सक्दिनँ। अब त्यही भनेर तिमीले मलाई यसो साथ दिन्थ्यौ कि भनेर
सक्छु नि अब, खोइ त मन्त्र सिकाएको।
पकाएँ एकछिन। त्यो अलिकति फुल टिपेर ल्याउनु जाऊ, दुई रङको ल्याऊ है।
हुन्छ लिनु। मलाई त मन्त्रै नसिकिकन कस्तो गाह्रो भएको थियो अघि, जिउ सबै बाँधिसकेको थियो।
यहाँ थाहा भयो,
अब मन्त्र सिके झन् कति गाह्रो होला। तर म तपाईँ जस्तै बन्नु छ कि बुढो।
हातमा यसो गर, अलिक छेउमा आऊ त, कानमा फुकेर भन्नुपर्छ मन्त्र। यसो गर, यता चाहिँ गर न ल।
आयो आयो मलाई।
यस्तो कुराहरू मान्छे हुन् नहुन् कसैले सुन्नु भएन, कसैले सुन्नु भएन, आफ्नै मनमा मनबाटै भन्ने हो, सुन्नु हुँदैन। ल लु
हुन्छ हुन्छ हुन्छ।
यहाँ राख, ढोगेर राख, यहाँ ल्याऊ, म अक्षता फुकेर हानिदिन्छु तिमीलाई। यता सिधा बस, अझै सिधा, आत्तिनु पर्दैन। तिमीले नाच्ने हो र तिमी उफ्रिने हो र, देवताले नचाउने हुन्, उफार्ने हुन्। तिमी त तरुनी बरिनी छेउ, गल्दिनौ, फुलको थुङ्गो जस्तो हुन्छ शरीर। म छु सँगसँगै, किन डराउँछौ? आँगर त। ल लु त, अघि मैले सिकाएको एक दुईवटा भनेर थाला त, मनमनमै भन। यहाँबाट अलि माथि उचाल, यहाँ यसरी। उठा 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 उठा। ल बाबु, ओ बाबु, यहाँ आऊ, आऊ। नछोड नछोड है, बचाएर। ल है परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याइदियो परमेश्वरी। यो बाला चेलीलाई आफू जस्तै।
म तेरो जिउमा आएर
ल है परमेश्वरी, जे छौ तिमी छेउ है परमेश्वरी। देवी देउराली यो बाला चेलीलाई सही सलामत पारेर उतारिदेऊ परमेश्वरी। आजको भोलि देखाइदेऊ परमेश्वरी।
मलाई नछो त भन्दा बढी जान्ने म छु, त भन्दा जान्ने बढी। मलाई जिस्काउन नखोज, नखोज, त जान्ने म छु, म छु, म छु।
बाबु आऊ, बिस्तारै बजाउनु यो। बस बस।
म त काली माईको थानबाट उत्रिएर आएको छु है नानी बाबु, बुझी राख मलाई तैँले नचलाइस्, नचलाइस्। तँलाई तेरो घरमा देवी भन्ने र भित्री एक थिए 24 वर्षसम्म पनि मेरो विवाह गर्ने नदिएको मैले तेरो श्रीमतीको जिउमा देवी हुँदै भित्री एक थिए। अब तैँले मलाई छुन सक्दैनस् है बाबु, सक्दैनस् है बाबु। मेरा घरका सारा बिरामीको निको पार्ने मै हुँ, मै हुँ। अब तेरा दिन गए बाबु, गए बाबु। म तँलाई न त्यसै देवी पनि तेरो घरमा भित्री एक है है। अब तैँले मलाई छुन पनि सक्ने छैनस्।
ल परमेश्वरी, यो बाला चेलीलाई सही सम्हाल पारेर छोडिदेऊ परमेश्वरी, जस्ताको त्यस्तै पारिदेऊ परमेश्वरी, धेरै दुःख नदेऊ परमेश्वरी। ल छोडिदेऊ परमेश्वरी आजलाई। ल आफूले आफूले कन्ट्रोल पनि गर्नु पऱ्यो नि, कति साह्रो आत्तिन्छौ तिमी। देउता चाहिँ आइसकेपछि तिमीलाई थामेर थाम्न नसक्नु पो रहेछौ त। अँ साह्रै थाम्यो
अब साक्षात् देवी भगवान उत्रे बुढा मेरो जिउमा।
अलि पर सर।
यहाँ हेर्नु त म कस्तो भएँ, खल खल पसिना भएँ। चारै दिशाबाट साक्षात् देवी भगवान मेरो शरीरमा आउनुभयो।
म भुइँ फुट्टा 6 महिना वन पसेर भुइँ फुट्टा धामी निक्लेको भनेको मभन्दा डेन्जर पनि निक्लिनु भयो त।
अब सक्नुहुन्न बुढो तपाईँले मलाई।
अरे
मेरो अझै पनि मेरो शरीरमा देवी बोलिरहेछन्, हेर्नु। तपाईँले मलाई जोरी खोजेर सक्नुहुन्न।
तर त्यसरी नआत्त्यौ, आफूलाई कन्ट्रोल पनि गर न, अलिअलि कन्ट्रोल गर्नु पऱ्यो नि।
त्यो मैले गरेँ, थोरै मैले गरेँ हो त नि।
होइन तै पनि त आफूलाई पनि त वर माग्नु पऱ्यो। तर जस्तैमा पनि जोगाउँछन् आफ्नो जिउमा आङमा देवी देवता आइसकेपछि भिर पखेरा खोला नाला आगो पानी सबैमा बचाएर हिँडाउँछन् कि हिँडाउन त।
यहाँ छाम्नु नि तपाईँको बुढी कस्तो भएको छ,
हनहन भएछ तातो हेर त म खलखली भएँ।
फुली पनि कता खसेछ। ल फुली रहेनछ यो बुढाले भन्नुपर्छ नि अघि।
ऊ यहाँ छ त।
ए यो लाउनुपर्छ कि अब यो भगवान्ले मागेका चिजहरू सबै सिँगार पेटार देउताको पनि त हुन्छन् नि बुढा, लाउनुपर्छ त।
त्यही भन त मैले तिमीलाई सिँगार पेटार नै अब भगवान्ले मागेको छ भनेर भन्छौ, त्यही भनेर म चुप लागेको, नभए त नलाउँदा पनि हुन्थ्यो, सादा रूपमा हेर्न चाहन्छन् भनेर भनेको।
होइन मलाई सपनामै भगवान्ले नि अब त्यसरी नै बस भन्नुभयो।
लु लु अब 9 बजिसक्यो होला, खै आज मान्छे आउलान् जस्तो छैन।
बुवा
हजुर
ढिला भइसक्यो, म पनि स्कुल जानुपर्ने, जान्छु है।
जाने बाबु? एहे म त आज बाबुको छुट्टी रहेछ भनेर पो मैले त चुप लागेर बसेको। ल ल टेन्सन नल्याऊ, तिमीलाई पनि अब तिम्रो बाबाले पनि भन्नुभएको थियो अस्ति, मेरो छोरालाई पनि काहीँ ढोल ढ्याङ्ग्रो बजेको देख्नु हुँदैन, सुन्नु हुँदैन, कानले एकदम बटारिन्छ, काम कामेला जस्तो गर्छ भनेर भन्थे। भन त म टेन्सन नल्याऊ, आऊ यहाँ आऊ त, म यसो फुकफाक गरेर पठाइदिन्छु। स्कुल जानुपर्ने छ आज, यहाँ बस चप्पल खोलेर यहाँ फुल ल्याऊ त यो, नमस्कार गर
सानै छन्, अब सानै भए पनि अब भगवान्ले अब के ठुलो र सानो भन्नुहुन्न है।
हो।
ल जाऊ, अब बेला बेला आउँदै गर,
जाऊ बाबु ल, ल यो लिएर जाऊ, ल्याऊ चक्लेट खानु ल, यो पैसा लिएर जाऊ ल।
जानी हुनुपर्छ, सबैको बिरामी निको पारेर धर्म गर्नुपर्छ।
ल भाग्यमानी हुनु मेरो बाबुलाई पनि
ल भाग्यमानी हुनु, सधैँ शिरमा भगवान् बस्छन्।
म बुवासँग म सल्लाह गरेर, बाबासँग सल्लाह गरेर म तिमीलाई उतार्छु, म जस्तै बनाउँछु ल।
ल
देवदेवताले केमा दुःख दिएको रहेछ बाबुलाई। ल बाबा ल जाऊ जाऊ, राम्रो पढ्नुपर्छ है ल। ल खोइ आज त मान्छे पनि आउँदैन क्या, लु भयो हौ।
एकछिन कुरौँ न, अब आउलान् नि, कस्तो नआउलान् भने कि
यो त 1700-1800 रुपियाँ त भएको थियो,
आउँछन् नि, अब किन नआउनु।
आज त खोइ यतिखेर 9 बजिसक्यो आउँदैनन्। अब देवी देवता भाकेर वर मागिहाल्यो, अब थन्काए पनि हुन्थ्यो। तिमीलाई त रहर पनि होला नि, मलाई त अब के रहर जति लाग्नु लागिसक्यो, यत्तिका वर्ष भइसक्यो बच्चैदेखिको धामी यो अहिले गएको बाबुदेखि त्यत्रैदेखि त मलाई अनि आङमा आएको हो नि त मेरो देवदेवता। 6 महिना त म वन पसेँ, गिठा भ्यागुर हरेकका टुसा टासी त्यस्तो खाएर बसेँ, न पानी छ भेट्नु न केही भेट्नु, त्यस्तो गरेर बसेँ। तिमीलाई त अझ त छैन भयो, तिमी त देवी आयो, मेरो त रिठे झाँक्री, मेरो वनको।
मलाई त देवी नै आउन् बुढा, स्वच्छ देवी भगवान् आउन् मलाई त। अब बिरामीहरू पनि अब आउँछन् आउँदैनन्, आयो भने फुकफाक पारेर निको पारेर पठाउनुपर्छ।
अब त मैले अघि पनि तिमीले यहाँ सुरु गर्दाखेरि पनि मैले भने, अब त मलाई तिमीले पालो दिने भयो भनेर भने नि, पालो दिने भयो अब पालो दिने भयो भने म त अब सक्दिनँ पनि, अलिक बुढो मान्छे अलिकति यसो उफ्रियो भने पनि स्या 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 भएर खलखली पसिना हुन्छ। अब तिमीले गर्नु पर्यो, जे जे गर्नुपर्छ तिमीले गर्नु,
ल तपाईँ चिन्तै गर्नु पर्दैन क्या, अब देख्नु भएन मलाई कस्तो भयो, म स्वच्छ देवी भगवान् चढेर उहाँ कस्तो भयो मलाई, सबै कुरा तपाईँले टेन्सन लिनु पर्दैन, म जिम्मेवार लिन्छु, म गर्छु। अब
त्यति गऱ्यो भने त भइगयो नि, मेरो दाहिने हात भएर काम गरिदियो भने त भइगयो नि। र त्यो अब तिम्रो र मेरो अब मन्दिरै छुट्टै बनाउनु पर्ला, त्यो भित्र कोठामा राखेर भएन। तिम्रो पनि यता यहाँ आँगनमा एउटा बनाइदिन्छु मूर्ति, मन्दिर जस्तो।
सुत्ने ठाउँमा जहाँसुकै राख्नु, चोखो, एकदम चोखो, एकदम सफा। मलाई त एकदम सफा चाहिन्छ, अब मलाई यो भएन, यहाँ पनि मलाई भएन जस्तो छ। अब त्यही पनि त अब के गर्नु, अब ठाउँ छैन, यस्तैमा दुःख सुख गरौँ पऱ्यो, नत्र चाहिँ मेरो देवीले मागे अनुसार चाहिँ यहाँ नबस भन्नुभएको मलाई, एकदम चोखो नितो गर, सफासुग्घर चाहिन्छ भन्नुभएको। अब बिस्तारै बिस्तारै गरौँ, अब के गर्नु, फकाउँदै गर्नु पऱ्यो नि बुढो, के गर्नु,
आमा त निकै लामो समय भयो आउनु पनि भएको छैन त।
आउनु होला नि।
कस्तो बाटो हिलो के काकी?
यस्तै हो नि बर्खाको बेलामा।
राम्ररी हिँड है, राम्ररी। तँ त फु गरे पनि ढल्ने भएको छेस् बाबै। दिनदिनै आजभन्दा भोलि दुब्लो भयो, आजभन्दा भोलि दुब्लो हुँदा हुँदै यस्तो काली भइसकी। मलाई त तेरो त साह्रै पिर लाग्या लागे गरेर पनि हो क्या, एकचोटि लगिदिउँ भनेर।
के गर्नु त, धामी झाँक्री डाक्टर सबै ठाउँमा देखाइसक्यो, कसैले निको पार्न सकेको छैन। आउन त आयो, फेरि यहाँ आएर पनि त नि फेरि निको भएन भने त के जानु जस्तो नि लागेको छ है काकी मलाई त।
लौ तैँले त्यो त चिन्तै गर्न पर्दैन, मेरो छोरी तँलाई थाहा छैन र कस्ती थिए पहिला। त्यहाँ त हेर त्यो धामीकोमा त त्यो बालगुरु ब्रह्मचारी भने पहिला त, अहिले त बिहे गरिसके, के बाल ब्रह्मचारी भन्ने हो र भन्न त ज्वाइँ बनिसक्नु भयो। मेरो छोरीलाई त्यस्तै जानै मानेकी थिइनँ, मैले लिएर गएको, लिएर गइसकेपछि त त्यहाँ लगेपछि त छोरी मात्रै होइन, म त यस्तो भइसकेँ।
कता हो लु हिँड्नु,
पहिला कस्तो थिएँ, छोरी बिरामी भएर लिएर जाँदाखेरिमा मलाई निन्द्रै नलाग्ने, खानै मन नलाग्ने, छोरीको पिरले कस्तो भएको थियो। अहिले त म पनि यस्तो भएको छु कि मेरो छोरीको त झन् के कुरा गर्ने। त्यहाँ गइसकेपछि त अहिले झन् बिहे नै भयो, बिहे भइसकेपछि त अहिले त शिव र पार्वती जस्तै भएर बसेछन्।
पैसा पनि धेरै छैन
भन्दा भन्दै मेरो छोरीले सिकिसक्यो अहिले, ज्वाइँ भन्दा पनि छोरी पो तयाडा बाँकी छ अरे। म पनि धेरै दिन भयो गएको छैन, फोनमा कुरा चाहिँ भइरहेको थियो।
हो र।
अहिले त मैले पनि सिकिसकेँ आमा। अहिले त बिरामीहरू कोही भयो भनेदेखि धर्म पनि हुन्छ, म पनि त्यस्तो मान्छे यस्तो बने निको बनाइदिँदाखेरि लिएर आउनुहोस् भनेर पनि भनेकी छ क्या। त्यही भएर पनि तँलाई मैले एकचोटि लगिदिनु पाएदेखि हेर त्यहाँ बिहे नहुनेको पनि बिहे हुन्छ, छोराछोरी नहुनेको पनि छोराछोरी हुने। त्यहाँ त त्यो जस्तो सुकै रोग लाग्यो होस्, कस्ता कस्ता डक्टर धामी वैद्य, मेरो छोरीलाई मैले लगेँ होइन र, गरेँ होइन र, तँलाई नै थाहा छ नि, देखिरहेको थिइस् त मेरो छोरी कस्ती थिए भन्ने।
म
काली न काली भएको थिए, अहिले त कस्तो उज्याली भएको छ, कस्ती राम्री बाँकी छ। अब झन् मातै पनि धामी नै धमिनी नै बनिसक्यो भने चाहिँ अहिले त झन् कस्तो भयो होला।
पनि त
मैले पनि धमिनी बनेपछि चाहिँ छोरीलाई भेट्न गएको छैन।
हो र।
अब आज तँलाई पनि लिएर जान्छु, अनि एकचोटि तेरो पनि हेर्न माया लाग्छ नि त, यस्तो भएको छेस्, यस्तो उमेरमा पनि अब ल यो अलि राम्रो नभइकन अब के गर्ने त नि। हेर त काली दिनदिन सानो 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 माथितिर बढ्ला भने तँ त तलतिर पो झरिरहेको छेस् त, के भएको त यो?
के भएको भएको काकी, अब ऊ सबै ठाउँमा हेरिसक्यो, कसैले निको पार्न सकेन। अनि त्यही भएर अब बरु यसरी धाउनुभन्दा त म त मर्छु भनेर त्यत्तिकै बसेको घरमा।
ल त्यस्तैले हरेस खान हुँदैन, त्यस्तैले हरेस खाने हो। हेर त म जतिको मान्छे त यस्तो भइसकेँ, म छोरीको पिराले आफूलाई कस्तो टेन्सन भइरहेको थियो, यस्तो भएपछि मलाई तँ पनि मेरो छोरी जस्तै लाग्छ क्या, साह्रै नै दया लाग्छ। एकचोटि छोरीले पनि सिकिसकेको छ, राम्ररी यसलाई चाहिँ निको बनाइदिए नानी भनेर भन्छु म। अनि त्यहाँबाट चट्टै हुन्छ, त्यही पनि भन्नै पर्दैन।
अब घरको मान्छेहरूले नि अब तँलाई अब उपचार गर्दा गर्दा पैसा सबै सकिसक्यो, अब गर्दिनँ मर कि बाँच भनेर त्यस्तो गाली गर्छन्। त्यही भएर अनि म त के गरौँ कसो गरौँ हो है, पैसा पनि
त्यस्तै हो क्या बाबै, मेरो छोरीको पनि सबैले कुरा काट्थे, तेरो छोरीको बिहे नै हुँदैन, तेरो छोरीलाई कसैले लाँदै लाँदैन, तेरो छोरी त यस्ती भनेर कस्तो भन्थे। अहिले देखाएको छन् नि तिनीहरूले, अहिले थाहा पाए नि बिहे भयो कि भएन, मेरो छोरी कस्ती भयो भनेर त। अहिले त मलाई देख्दाखेरिमा ओहो अहिले त तिमी के भएको, छोरीको बिहा गरेपछि त तिमी पनि कति राम्री भएको, कस्तो राम्रो राम्रो लगाएको छेउ त, पहिला यस्तो थिएनौ त भन्छन् सबैले। ल सबै मेरो छोरी ज्वाइँले गर्दा म यस्ती भएको छु कि मलाई आनन्द भएको छ एकदमै धेरै। अहिले त
ल मलाई पनि त्यहाँ लगेर अब मलाई पनि राम्रो निको भयो भने म पनि एउटा धोती किनिदिन्छु क्या काकी।
त्यस्तो किनिदिनै चाहिँ पर्दैन क्या मलाई, मेरो छोरी ज्वाइँ त्यस्तो ठाउँमा छन्। अब कहाँ तँलाई निको मात्रै होस्, तेरो बिहे होस्, तँ राम्री भइदिएदेखि मलाई त्यति भए पुग्छ। तैँले मलाई यस्तो धोती किनिदिन्छस्, साडी किनिदिन्छस् भनेर ल्याएको चाहिँ होइन क्या बाबै, त्यस्तो चाहिँ टेन्सन।
फेरि अर्कोसँग बिहा गरेर जानु म? सधैँ बिरामी हुन्छ, सधैँ उपचार गर्दा गर्दा पैसा सक्यो भनेर पहिले पनि छोडेर हिँडिहाल्यो, अर्को ल्याउने भनेर। यस्तो मर्न लागेको मान्छे चाहिँ अब चाहिँ बिहा नगर्ने काकी बरु। त्यही भएर म मर्न मन लाग्छ के।
अब त्यसले छोडेर गयो भनेर त त्यही भने त नि मैले पनि। मेरो छोरी 30 वर्ष हुँदाखेरि बिहे भएको, 30 वर्ष कट्ने बेलामा कसैले बिहे हुन्छ भनेर पत्या थिएन, त्यहीलाई पनि फर्काइदिन सक्छन् क्या। हाम्रो ज्वाइँ त्यस्तो चाहिँ जान्ने छन्, त्यो छोडेर गएको बुढालाई पनि फेरि फर्काएर ल्याइदिन पनि सक्छन्, नभए पनि अर्को राम्रो पनि। अब त्यहाँ गइसकेपछि हेर तेरो मन अहिले भन्दा यसै आकाश पातालै फर्के जस्तो हुन्छ क्या, त्यहाँ गइसकेपछि छुट्टै हुन्छ क्या।
लु
जब त्यहाँ पुग्छ नि, त्यहाँ पूजा गरेको त्यो मण्डप त्यो धामीको अनुहार देखिसकेपछि त मेरो छोरी त छुट्टै भई। यहाँ बाटाबाट जाँदा छुट्टै थिए, उहाँ पुग्दाखेरि कस्तो क्या परिवर्तन भइहाल्ने क्या, त्यस्तो चाहिँ क्या तैँले थाहा पाउँछस् त्यहाँ गइसकेपछि।
भोगे धेरै बाटोमा यस्तो कुरा गर्नु हुँदैन, अब सुइसुई जाउँ न, ढिला नि भइसक्यो, फेरि ढिला भयो भने फेरि
अनि सबै कुरा बुझाएर त लान पर्यो नि त, त्यत्तिकै फेरि किन लाने भयो।
हो कति राख्नु पर्ने हो, पैसा धेरै हालेको छैन, के के लानु पर्ने हो।
अब त्यहाँ भनिहाल्छन् नि सबै कुरा। मैले चाहिँ लान चाहिँ पहिलाचोटि म पनि त्यस्तै अलिकति चामल मात्रै लिएर गएको थिएँ, अक्षता मात्रै। अनि अर्को दिन त मैले लगेको भनेको एउटा अन्डा र एउटा कुखुरा हो, त्यस्तो विधि केही दिएको होइन, त्यत्तिकै निको भएको हो। मेरो छोरीको बिहे नै भयो अनि आनन्दै भयो अहिले। अब त्यहाँ भन्छन् क्या, अब त्यो आफ्नो भविष्य आफ्नो जिन्दगी नै बन्छ भने आफ्नो रोगै निको हुन्छ भनेदेखि त्यो पैसा ठुलो कुरा पनि त होइन नि। गरौँला नि, म पनि सहयोग गरिहाल्छु नि त, पिर नगर्नु चाहिन्छ भन्यो भनेदेखि।
अनि भाले किन्नलाई अनि यताउति किन्नलाई पैसा एक रुपियाँ छैन काकी, मैले कसरी के गर्नु के?
अब त्यो पनि मिलाउनु हुन्छ क्या, हाम्रो ज्वाइँ छोरी भइसकेपछि त्यस्तो विधि पनि नभन्ला, भनिहाले पनि म छु नि त, म छु, पिर नगर क्या त, तैँले पिरै नगर।
ए हुन्छ,
त्योलाई त मेरो छोरी जस्तै, मेरो छोरीको भन्दा पनि मलाई धेरै माया लाग्छ क्या तेरो, त्यही भएर पो त
अब माया गर्ने अब कोही छैन त, अब तपाईँले त हो नि माया गरिदिनु अब
मलाई त तेरो त जात्रै माया लाग्छ। नभएदेखि अब जेसुकै होस् भन्थेँ म पनि, किन उ गर्थेँ र,
हुन्छ। अब
आफ्नो छोरी जस्तै लाग्छ, त्यही भएर पो मैले यसरी लिएर हिँडिरहेको छु त।
छोरी त हो नि त नि।
पिर नगर, पिर नगर, अहिले यति नै लगेर देखाउने, त्यहाँ के के चाहिन्छ भन्छन्, अर्को दिन अनि बोलाउँछन्, अर्को दिन अनि बोलाउँछन्। मेरो छोरीलाई चाहिँ दुईचोटिबाट तिनचोटि जानै परेन। एक दिन गयौँ देखाएर आयौँ, अर्को दिन कुखुरा र अन्डा लिएर गएको थियौँ, त्यहाँबाट त एकैचोटि बिहे पनि भयो, त्यहाँबाट के के भयो के के भयो
अब त
सम्झिँदा नि हाँसो लाग्छ। अब आइसक्यो है, चुप लाग।
ल आमा यहाँ बस्नु है, बुहारीले ध्यान गर्दैछ, ध्यान गरेर दिनु एकछिन, हल्ला नगरी बस्नु। अहिले एकछिन निकाल्छु घाममा।
मेरो छोरी त
नमस्कार।
भाग्य नानी
नमस्कार।
नमस्कार नमस्कार।
बस्न आमा त्यहाँ।
मैले त उसलाई लिएर आएको
ए को उहाँ चाहिँ उ त पिरा तानेर बस्नु।
उही मेरो भतिजी पर्छ नि
ए
यता बस्नु, यता बस्नु, यता बस्नु।
नानी,
हजुर हजुर हजुर।
छोरी छोरी त कस्तो उज्यालो भएछ त, ठ्याक्कै शिव पार्वती जस्तै देखिया छ ज्वाइँ र छोरी त। कस्तो सुहाएको क्या, छोरीलाई पनि अहिले त माता बनेको कस्तो सुहाएछ। ओहो त्यो माला लगाएको
यो संसारमा आमा हजुरले मेरै लागि मात्रै पाउनु भएछ एउटी छोरी। यी त पूर्णिमाको जुन जस्ती छिन् घरै उज्यालो भइरहेछ। यी आइकन त आमा म पनि फुलको थुङ्गो जस्तो भएको छु, यति हल्का जिउ भएको छ, यति राम्रो भएको छ मेरो घरमा जे छोयो त्यही, यिनले त माटो छोयो भने नि अन्न बन्छ। अनि
साह्रै लक्षिन्की छ क्या।
प्रशंसा पनि कति गर्नुहुन्छ कि हेर्नु न आमा।
हँसिलो त यो पहिला पनि धेरै हँसिलो हो, पछि बिरामी भएर त्यस्तै भएकी थिएँ।
उज्याली न उज्याली
हजुरसित भेटेपछि त म त अहिले कस्तो परिवर्तन भइसकेँ, आनन्द भित्रैदेखि क्या कस्तो खुसी भइरहेको छु म त।
भने जस्तो ज्वाइँ पाउनुभयो, छोरीलाई जिम्मा दिन पाउनुभयो, आमालाई त्यही खुसी लागेको छ नि।
मलाई त साह्रै खुसी लागेछ। ल यसलाई लिएर आएको छु मैले, यो भतिजी। अब यसको पनि साह्रै के भएको के भएको, दुब्लो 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 भएको थिए, पहिला गोरी थिए, यस्तै हँसिलो थिए, अनि मेरो छोरी जस्तै हँसिलो थियो अहिले जस्तै।
ए उहाँलाई चाहिँ हुने चाहिँ के के के
अहिले म यतापट्टि बस्नु पर्यो है।
यता बस्नु।
अनि अहिले हेर्नु त, यो त धेरै मोटी पनि थिए पहिला, अहिले दुब्लो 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 हुँदा हुँदै सबैजनाले हेला गर्ने, रोग लागेपछि हेला गर्छन् कि सबैले।
सबैको त्यही त हो नि।
त्यही भएर अनि यसलाई चाहिँ एकचोटि देखाइदिन। धेरै धामी झाँक्री वैद्य त्यो हस्पिटलको त कति औषधि खाए कति, यसले त जति खाए पनि भएन।
हजुर हजुर,
अब त मर्छु होला म त मर्छु भनी होइन, मेरो छोरी ज्वाइँ भाटा म लान्छु। अहिले छोरीले पनि सिकिसकी भनिरहेछिन्, अब ज्वाइँले पनि त्यस्तै। त्यहाँ पुर्याइसकेपछि तिमी चाहिँ जसरी पनि निको हुन्छ भनेर मैले यसलाई लिएर आएको आज।
ल पिर नगर्नु दिदी, साक्षात् देवीको साथमा आउनु भएको छ।
अब
चट्टनीको पार्ने मेरो जिम्मा भयो।
हुन्छ नि त, बहिनी भए पनि त नि माता हुनुभएछ, देवी हुनुभएछ। हजुरले यति गरिदिनु भयो भने, मलाई निको पारिदिनु भयो भने, मलाई राम्रो भयो भने त नि धर्म हुन्छ, साह्रै बिराम भएर घरकाले नि हेला गर्यो, अब पहिले पनि छोडेर गयो।
हेला
मलाई सबै थाहा भइसक्यो, तपाईँहरू बाटोमा आउँदै मैले थाहा पाइसकेको थिएँ हेर्नु। अनि अब तपाईँलाई देख्दाखेरि पनि मलाई थाहा भइसक्यो, हजुरले भनिरहनु पर्दैन, त्यसको चिन्तै नगर्नु, म चट्टै निको पारिदिन्छु। जस तपाईँले चिन्ता चाहिँ गर्नु पर्दैन।
हुन्छ,
माता अब जसरी हुन्छ जे गरी हुन्छ, बिचराको धेरै पीडित कुराहरू सुनाउनु भयो, मलाई पनि अब दया लाग्यो, कसरी हुन्छ के गरी हुन्छ निको पारिदेऊ। अब म त के भन्नु र, म त अब त्यति अब सक्दिनँ पनि, बुढो पनि भएँ, तिमीले कसरी हुन्छ जसरी हुन्छ निको पार्दै, हाम्रो एउटा धर्म पनि हो। अर्को कुरो के भन्छ भनेदेखि अब घरमा
बस
चामल यहाँ छ
यहाँ छ, यहाँ छुनु पहिले तपाईँले,
तपाईँकै हातले राख्नु, तपाईँकै हातले राख्नु,
यहाँ छुनु, ल छुनु,
यसरी।
भेटी चाहिँ उहाँको हातले राख्नु लाग्न।
यहाँ चढाउनु बत्तीमा।
म त अहिले आमा यिनको साथी जस्तो मात्रै छु, केही गर्नु पर्दैन मैले, सबै उनीहरूले गर्ने हो। धेरै मैले त अनि धेरै नै मैले त अनि कति सुख पाएँ, नभए त जति आकाई मान्छे आकाई सास फेर्न पाउँदैन थिएँ, यति गाह्रो हुन्थ्यो, यति गाह्रो।
यति हुनु पनि सबै हजुरकै कमाल त हो नि, यस्तो बनाइदिनु भयो यति छिट्टै मेरो छोरीलाई।
हजुर हजुर, के ल्याइदिनु भित्र त्यो सामानहरू ल्याइदिउँ कि
त्यो मुजुरको बक्स लिएर आउँछ, दुईवटा एक जोडी लिएर आउनु।
कतिवटा ल्याउनु? के गर्नु आमा, हामीले रहरले होइन, भरिसक त नआइदिए हुन्थ्यो भन्ने लाग्छ नि, अब रहरले होइन। यहाँ यो बोक्नु पक्रिनु।
कस्तो लाग्छ
अनि
निको पार्न पर्छ। तैँले गरे एका पापको फल भोग्दै छस् है नानी, अब छोड्ने हुनु पर्छ।
लौ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदिनु परमेश्वर, जसरी हुन्छ जे गरी हुन्छ निको पारिदिनु पर्यो परमेश्वर। ल
चेलीलाई दुःख दिने चाँडै दिशा हक्का बक्सी डाइनीहरू छन् है। आमा हे बाबु हे तेरो जान्ने मह देवी आएको हुँ है। यसको जिउमा चढी म निको पार्ने छु है, पार्ने छु है।
ल परमेश्वर, जे जे लाग्यो भए पनि
कालो भाले लिएर आइज आइज, बाटो काटे तेरो जिउको सबै नसा नसा भोगिकन निको पार्नु पर्छ। यहाँ त आउनु भन्दा अगाडि नै दसैँ ठाउँमा हेरी सकिस् अनि मात्रै यहाँ आइस। अब पछुताउने छस् तैँले मेरा सबै कुरा जान्ने जाने, तैँले सबै ठाउँमा देखा हेर यहाँ आइस होइन?
अब बिरामी भएपछि त जानु त परेको नि त नि। अनि
मलाई समेत गाह्रो भयो भने तपाईँलाई त कुलदेवताले धेरै दुःख दिएछन् होइन? अब दिदी अब निको त हुन्छ, चिन्ता गर्नु पर्दैन। तपाईँहरू अहिले त घर बस्दै गर्नु,
यहाँ मुढा छ आमा, त्यो दिन्न नानीलाई त्यो बस्छु ल,
हस् ल आऊ अलि यता, यसलाई गाह्रो पनि भयो, असिन पसिन भयो क्या यो त।
डराउनु पर्दैन। अब उहाँको साथमा आइसकेपछि केही टेन्सन लिनु पर्दैन।
त्यो मुढा लिएर आऊ,
तपाईँको ज्यान आजबाटै सुरु हुन्छ, फुलको थुङ्गो जस्तो हल्का हुन्छ जिउ, यति राम्रो हुन्छ।
यतापट्टि बस, त्यहाँ बस।
अब खाना पनि रुच्छ, खाना पनि रुच्छ, राम्रो हुन्छ।
असिन पसिनै होइन यो त, गाह्रै भयो यसलाई एकछिन चाहिँ।
चिन्ता लिने कुरै होइन नि। अब म हठामा आएपछि निको भइहाल्छ नि।
कस्ता कस्ता निको पारा पठाएको छ। अब प्रमाणपत्रहरू छन् कस्ता कस्ता, अब उहिले उहिलेदेखिका कति अब आए, कस्ता कस्ता बिमारी आए, बोली नै भित्रै भाँसिएका मान्छे पनि आए, बोली फुटेर गए, कस्ता कस्ता यी नसाका बिमारीहरू बटारिने त्यस्ता त्यस्ता निका भएर गए। प्रमाणै छ, एक दिनभित्र प्रमाणै छ। अब मभन्दा डेन्जर उहाँ निक्लिनु भएको छ देवी, निको हुन्छ, किन टेन्सन लिनुहुन्छ? हाम्रो साथमा आउनुभएको छ।
अब हेर न छोरी, ऊ पनि दिदी नै हो। अब तिमीलाई थाहा छँदैछ सबै कुरा। उसको अब त्यो भिनाजु त्यो बुढोले पनि छोडिदियो क्या अहिले चाहिँ। के त्यसलाई फर्काउन सकिन्छ होला?
टक्कै छोड्या, टक्कै छोड्या अहिले
छोडेकै हो, छोडेकै हो। बिरामी भएको भए गरी कति उपचार गर्ने, कति औषधि गर्ने, डाक्टर भाठा लानु पर्यो, यता लानु पर्यो, उता लानु पर्यो भनेर यही बिरामी भएकै उसले कारणले छोडेको फेरि, नत्र राम्रै थियो यिनीहरूको सम्बन्ध। अब त्यसलाई चाहिँ कसरी फर्काउने होला? जसरी भए पनि त्योसित फर्काइदिनु पाएदेखि
होइन होइन होइन, म के भन्छु भने किन फर्काउनु त्यस्तो मान्छेलाई, किन फर्काउनु?
फर्काउन सकिन्छ, फर्काउन सकिन्छ।
म बिहे गर्न यदि उहाँले चाहनु मात्रै हुन्छ भनेदेखि म त्योभन्दा कस्तै राम्रो राम्रा मान्छे छन् मसित मेरा नजरमा।
सुन्नु न बुढा, अब भइरहेको आफ्नो बुढो फर्काउने कि अनि बाहिरको मान्छे ल्याउनु भन्दा आफ्नै श्रीमान फर्केर आएको राम्रो होइन त?
के भन्छ, एउटा उहिलेको उखान छ नि, 12 वर्ष ढुङ्ग्रामा कुकुरको पुच्छर हाले पनि निकाल्दाखेरि फेरि खुम्रेर उहीँ पुग्छ अरे, त्यस्तै हो। किन त अब थुकेको थुक चाट्ने, नयाँ सिर्जना त गर्दा हुँदैन त।
उहाँदेखिलाई श्रीमानकै माया होला, म फर्काउँछु नि त जसरी भए पनि।
बच्चा बच्ची छन् कि छैन उहाँको?
उहाँको बच्चा बच्ची त छैन।
अनि के बिग्रेको छ त?
थुप्रो भयो, बच्चा बच्ची नभए थुप्रै भएको थियो। अब अहिले भिनाजुले पनि छोड्नु भएछ।
र यिनको
चिन्ता नगर्नु, म ठ्याक्कै फर्केर आउने बनाइदिन्छु, आजको भोलि आउने बनाइदिन्छु, म भरे आइपुग्ने बनाइदिन्छु।
होइन, यसो यिनको बिमारको लागि चाहिँ मैले नै सुरु गर्नु पर्ला जस्तो छ निको पार्ने।
ठिकै त हो नि छोरी। अब ज्वाइँ साहेब भनेको कहिलेदेखि कहिलेदेखि, अब हुन त तिमी पनि राम्रै अहिले मैले देखेँ यत्तिको भइसक्यौ है, त्यो पनि ठुलो कुरा हो होइन।
हजुर,
मेरो छोरी आज चाहिँ यत्रो माताको रूपमा देख्न पाउँदा खुसी पनि लागेछ। अनि ज्वाइँ साहबले भन्नुभएको कुरा पनि मलाई एक त ठिक जस्तै लाग्छ, किनभनेदेखि अब उहाँ पुरानो पहिल्यैदेखि गरिरहनु भएको सक्नु पनि हुन्छ। अर्को कुरा त्यो छोडेर गइसकेको मान्छेलाई किन चाहिँ जिउ जिउ गर्नु होइन, संसारमा अरू नै नभए जस्तो होइन, उसको अगाडि त झन् राम्रो पाएर पो देखाउने हो त हाम्रो त।
मेरो पनि भनाइ त्यही हो, मेरो पनि भनाइ त्यही हो, मेरो पनि भनाइ त्यही हो।
मलाई पनि त्यस्तै लाग्छ लाग्न चाहिँ क्या।
कुरो त सही हो, अब हुन पनि आमाले भनेको पनि ठिकै हो। अब तपाईँले गर्नुहुन्छ त?
चट्टै बनाइदिन्छु म।
हुन्छ अब मिलेर ज्वाइँ छोरी भएर जसरी हो उसको चाहिँ निको हुनु पर्यो क्या, त्यति हो चाहिएको।
हजुर हजुर, शरीरबाट यिनको जे जे बिमार छ हटेर जानु पर्यो।
मैले यहाँ आइसकेपछि बुढा नहुनेको बुढा हुन्छ, छोरछोरी नहुनेको छोरछोरी हुन्छ, सबै कुरा सबैलाई भनिसकेको छु। अब त यस्ता बिरामी त मलाई त कतिले लग्दे कतिले लग्दे भनेको छु।
ल आमा, हजुर ल है आमा, सब जति हुन्छन् मान्छेहरू यसो ल्याउनु न, एउटा हाम्रो धर्म पनि हो।
पहिला यसलाई ठिक बनाएर देखाउन पाएँ त्यो त म मेरो ल्याइहाल्छु नि। आफ्नो छोरी नै यस्तो भइसक्यो, मलाई आज कति धेरै जिन्दगीमा म जति खुसी आज जति खुसी कोही पनि हुँदैन होला जस्तो लाग्यो।
छोरीको रूप आज यस्तो देख्छु भन्ने तपाईँलाई थियो कि थिएन होला?
थिएन थिएन, मलाई कस्तो भनेको मलाई त यस्तो आज त सपनामा हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ त।
पहिला त रोएर बस्नुहुन्थेन।
तपाईँहरूको जोडी फेरि यति सुहा छ कि यति सुहा छ कि हेर्नु, मेरो ज्वाइँ छोरी
यिनलाई नै पर्खेर बसेकोले होला मेरो लगन अगाडि अगाडि नआएको।
त्यस्तै होला ज्वाइँ साहब।
अनि मेरो पनि त अनि अब फेरि उता महादेव, म भरे पार्वती। अब मलाई देवी साक्षात् उत्रिया खान्, तपाईँलाई महादेव उत्रिया खान्।
यस्तो कुरा त तर बाहिर मान्छेलाई भन्नु हुँदैन, आफ्नो आमालाई मात्रै भनेको हो।
ल ज्वाइँ साहब अब कसरी हुन्छ जसरी भयो भने उसलाई निको बनाइदिनु पर्यो। मिलेसम्म त्यही बुढा फर्किदिए राम्रो, नमिले अर्को झन् राम्रो पाइदिए झनै राम्रो हुन्थ्यो। अरू के के चाहिने हो, अघि कालो भाले के के चाहिन्छ पनि भनिरहनु भएको थियो।
कालो भाले होइन आमा, बोकै चाहिन्छ।
बोकै सक्नुहुन्न भने पनि उहाँले बोकाको पुच्छरको रौँ अनि चारवटा खुट्टामा छुवाएर अनि अगाडिको दारी, बोकाको दारी कालो त्यो पनि ल्याउनु। अब के गर्नु त, आफैले मिलाएर पनि गर्नु पर्यो नि त, छैन भने त नभएको कुरो अब निकाल्न पनि गाह्रै हुन्छ होइन आमा? कि
अब मैले चाहिँ देवीले मागे अनुसार भने हो कुरा, त्यो पनि ठिकै छ।
तिमीले मनाउ न, अब हामीले अब
अब मिलेसम्म मिलाउँ है, अब के गर्ने त। अब ज्वाइँ साहबले त्यही गरेर पनि कतिजनालाई ठिक भइरहेछ भनेदेखि होइन, मिल्छ भनेदेखि त के गर्नु त। अब देवी देउता पनि त अब बुझ्ने नै छन् होला नि, नसक्नेसित किन त्यस्तो विधि आशा गर्लान् र नि, सक्दै नसकेपछि त अहिले अलिक गाह्रै छ, गाह्रो नभए भएदेखि त ल्याउँथ्यो।
आर्थिक अवस्था पनि त हेरिदिनु पर्यो नि होइन
ए हुन्छ क्या, मैले हुँदैन भने।
ल त अब हामी जाँदा हुन्छ होला है ज्वाइँ साहब, जानु पर्यो छोरी।
खानासाना खाएर जानु न आमा,
खानासाना खाने होइन नानी, घरमा पनि अब त्यो लठपत्रै छ, यसको लागि म आइहालेको हो, आइहाल्छु नि म। खानेकुरा त छँदैछ नि, त्यही पनि अहिले किन खाने क्या, मलाई त अरू सबै कुरा चित्त बुझ्या छ, फेरि रमाइलो पनि लागेको छ अलिकति।
आमालाई
अब छोरी छिट्टै माता भई एउटा कुराले खुसी पनि छु, अर्को कुराले तनाव पनि भइरहेछ मलाई।
केही तनाव लिनु पर्दैन।
छिट्टै छोराछोरी पाउली, हजुरआमा बनाउँला, अनि त्यहाँबाट मलाई पनि यता खाना बस्न सजिलो हुन्थ्यो भन्ने त्यो नि आफूलाई आशा फेरि कस्तो छ नि। अहिले त म त खाँदिनँ नि, के पनि खाएको पनि छैन, कहाँ खानु।
अब छोराछोरीको आश भन्दा पनि आमा अब भगवान्ले रुचाउनु भयो, त्यही खुसी मान्नु न, अब के गर्ने।
अब खुसी नै मान्न पर्यो नि, भगवान्ले जता लान्छ नि त्यतै जान्छौँ त हामी त नानी।
यसो
ल
ए ल
अब आउँदै गर्नु न, आउँदै गर्नु भन्दा नि भरिसक अब भ्याउनुहुन्छ भने दिनदिनै पनि आए पनि भयो, आमा भ्याउनु न भने उहाँलाई मात्रै पठाए पनि भयो। आमाको पनि अब एक्लो मान्छे घरमा लथीभद्र काम कति थोकमा बितिरहेको हुन्छ,
अब त आउनु सक्थेस् नि त नि,
बाटो देखाइदिइहाल्नु भयो,
सक्छ सक्न चाहिँ।
सकिहाल्छ नि, आउँथ्यो नि।
आफै एक्लै आए पनि त भयो नि आमा।
दिनदिनै आउनुपर्छ, भोलि नै आउनुपर्छ।
अब भ्याउँदाखेरि भरिसक दिनदिनै आए पनि भयो होइन त, नभ्याउँदा अब दुई दिन तिन दिनमा आए पनि भयो।
अँ घिन्ने आएको
खासै काम पो यसको के छ र नि, सकेसम्म उसलाई छिटो निको हुन पाएदेखि हुन्थ्यो भन्ने छ।
आज आमा यिनले गरिहालिन् यसो झारफुक होइन, अब भोलिबाट चाहिँ तपाईँ आएपछि मै जङ्गिनु पर्ला जस्तो छ। मैले यिनलाई यसो उसो झारफुक गरेर ठिक पारिदिन्छु।
हस् हस्, जसले गरे पनि चाँडै निको हुनु पर्यो। यसको बिहे भइदिएदेखि, यसको राम्रो भइदिएदेखि, यसलाई निको भइदिएदेखि, मलाई मेरो छोरीको जस्तै भइदिएदेखि यसको पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ क्या।
निको हुनु पर्यो, निको हुनु पर्यो। हजुर
आफ्नो छोरीको भएर धेरै खुसी भइरहेको छु। हुन त यसको पनि दुःख देख्न सकिनँ।
हजुर।
अब चाहिँ जानु पर्यो ज्वाइँ साहब, हामी जान्छौँ अब, धेरै ढिला भइसक्यो।
यसो केही तिमी पनि यो खोलेर चोखोनितो गरेर आमालाई केही खानेकुरा यसो बनाइदिएर खुवाएर मात्रै
होइन होइन,
नखाने
पठाउनु हो कि
नखाने
भन्नुहुन्छ त
नखाने?
नखाने नखाने नखाने।
के गरौँ के म
लु त लु अब।
अब भोलि पर्सि हजुरआमा पनि सिकाउँला भयो है।
ए अँ त
आमा पनि अब आमा छोरी माता बनिसक्यो के हजुरआमा भन्नु होला र।
ल त अब हामी जान्छौँ है त।
त्यस्तो भनेर हुन्छ र?
ल ल ल ल ल ल,
हस् ल ल ज्वाइँ साहब ल।
हस्,
जाऊँ
राम्रोसँग जानु।
राम्रोसँग जानु। भोलि पनि आउनु, नभए पनि अब भ्याउँदाखेरि भ्याएसम्म नभए आउनु भोलि नै, नभए 2 दिनमा आए पनि भयो, 2 दिन 3 दिनमा आए पनि भयो। अनि फेरि उहाँ आमा नआए पनि हुन्छ, तपाईँ घरमा पनि एक्लै अलिक बिजी हुनुहुन्छ होला, अब बितो बिग्रो त्यति त हो नि घरको कामहरू बाख्रा पाठा।
अँ त नि हजुरलाई पनि सधैँ आयो भोकै पठाउनु पर्छ भन्ने टेन्सन पनि लाग्छ नि त है, त्यस्तो पिर लाग्छ नि त।
त्यो पनि मलाई आमालाई
यो आउनु सकिहाल्छ नि, आउँछ नि।
कहिले चाहिँ यो घरमा आमालाई एक गाँस भात खुवाउला जस्तो भएर चाहिँ मलाई खोइ
गयो है, ल जाउँ।
अब खुवाउनु पर्छ नि बिस्तारै, नआत्तिनु न।
ल है त ज्वाइँ साहब, ल बस्नुहोस् राम्रोसँगले।
यिनले पनि खोइ कहिल्यै
हस् त ल।
हुन्छ। हस् त ल, राम्रोसँगले जानु।
ल बुढो यो भित्र लगेर राख्नु पऱ्यो सामान।
ल अँ भित्र लगेर राख।
अब यो पाराले यो मान्छेसँग घर बारेर होला जस्तो मलाई लागेन। उति बेला चाहिँ आमा तिमी त कति राम्री स्वर्गको अप्सरा जस्तै, 12वटा जुन लाए जस्तै भनेर खप्नु होइन मलाई। अहिले चाहिँ जो बिरामी पुग्न आयो नि हेरे, जो बिरामी पुग्न आयो नि हेरे, दिमाग खाने टन्न पैसा कमिन्छ यो धामी झाँक्रीबाट बनेर मलाई मन्त्र सिकाउनुतिर लागे। अहिले केही न केही नै भएन। आखिरी आफू पनि नपढाए होइन, अलिअलि पढाइ लेखाएको थिएँ, केही गरेर खान सक्थेँ। ए होला त राम्रै होला, राम्रै केटा भनेर बिहे गरियो। अहिले आएर कम पछुतो लागेको छैन मलाई। सरसल्लाह नगरी त भएन क्या, यो पाराले हुँदैन। कहाँ गएको नि? ओ बुढो, बुढो यहाँ बाहिर आउनु झट्ट छिटो, यहाँ भित्र गुम्सेर बस्ने होइन, यहाँ सल्लाह गर्नु पर्यो। यहाँ सरसल्लाह नगरिकन भएन। त्यो चुप्प लाएर जितौँला भने होला, बाहिर निस्किनु, तपाईँसँग यहाँ गहिरो कुरा गर्नु छ मलाई।
के भन्छ नि आज रातमा
के भन्नु, यहाँ आउनु न बाहिर, जे भने पनि यहाँ आएपछि भनौँला।
भन न, यहीँ सुनिरहेको छु त मैले।
होइन भित्र आउनु, बाहिर आउनु सक्नुहुन्न?
सुतेको मान्छेलाई
कस्तो सुतेको त नि, आउनु यहाँ छिटो आउनु, यहाँ कुरा गर्नु पर्यो।
लु भन के
अनि तपाईँले त खुबै टन्न पैसा कमिन्छ भन्नुहुन्थ्यो, ए देवी उत्रिन्छ देवी उत्रिन्छ। मैले पनि अब होला हुन्छ होला भन्ठानी, खासै देवी नै उत्रे जस्तो चाहिँ मलाई लागेन। तपाईँको मन्त्रले काम गर्ला जस्तो छैन बुढो।
म गरिरहेको छु त, त्यहाँभन्दा कति के गर्नुपर्ने? हेर तिमीले के सोचेको छेउ के गरेको छेउ त्यो त मलाई थाहा छैन। मलाई घुमाएर कुरा नगर, स्पष्ट कुरा सिधा कुरा गर। के गर्नु,
सिधै कुरा गरेको छु त, यहाँभन्दा कति सिधा गर्नु,
के कहाँ जान आँटेको तिमी चाहिँ?
म काहीँ पनि जाने होइन। अब यस्तो पाराले तपाईँसँग मेरो घरबार होला जस्तो लाग्दैन कि बुढो मलाई।
अनि तिम्रो कोखै बाँझो छ त, मैले गर्दा हुने हो र?
त्यो आमाले पनि उहाँ नाति खेलाउन मन लाग्यो, कस्तो नाति खेलाउन मन लाग्यो भनेर कुरा गरिरहेछन्। यो धामी झाँक्री यो उफ्रिने पाफ्रिने गरेर उचाल्दै पछारिँदै गरेर चाहिँ धन सम्पत्ति कमिने उँभो लागिने जस्तो मलाई लाग्दैन के, मरे नै लाग्दैन। यस्तो पारेर चाहिँ म तपाईँसँग जिन्दगी बिताउन सक्दिनँ। हेर्नु साफ कुरा मैले भनिदिएको छु, प्रष्ट यही हो मेरो। तपाईँ के छ मनमा विचार पोख्नु होला, तर मेरो मनमा लागेको कुरा चाहिँ मैले भनिदिएँ। नपढे होइन, अलिअलि पढेकै थिएँ, बरु पढ्न पढि लाग्नुपर्छ, बिहे नगरी। यसो हेरेँ, ओहो बाल ब्रह्मचारी भने अब अलिअलि त होला राम्रै होला भन्ठानी।
केही होला भन्ठानी भरे भन्दा केटीहरू ल्याउँदै थुपार्दै पन्छाउँदै गर्ने खालको जस्तो पो लाग्न थाल्यो तपाईँ त मलाई।
उतिखेर चाहिँ अब त्यस्तो चाहिँ नभन है, त्यस्तो चाहिँ होइन कहिले पनि। कन्ने केटै हो म, कुमारै थिएँ यतिका वर्षसम्म। तिमीलाई पनि त त्यो तिम्रो आमाले लिएर आउँदाखेरि तिमी पनि हाँसेर कुरा गऱ्यौ, मलाई त अनि मन पर्यो भन्यौ, तिमीले पनि अब इसारा देऊ अनि होला त नि लडेर ठिकै छ नि त, अब मेरो भाग्यमा जुरेको यही होला। उतिखेर पनि थुप्रो मैले हेरेँ, कुनै मन परेन मलाई। आमाले शुद्ध बिहा गर छोरा भनेर कहिले उहिलेदेखि नै भनेको गरेको थिइनँ भने जस्तो सोचेर मैले पनि तिमीलाई ल नि त जे भयो भयो ठिकै छ, एकचोटि अब छोरा मान्छे हो बिहा गर्नै पर्छ भनेर मैले गरेँ। अहिले तिमी यस्तो कुरा गर्छौ, नयाँ हुन्छ नि नौ पुला घाँस पुरानो भए जगटाको नास भने जस्तै। उतिखेर चाहिँ मलाई
तपाईँले चाहिँ जगडाको नाश गर्न लाग्नुभयो के?
तस्बिर जस्तो हुनुहुन्छ तपाईँ त, फोटै हेरिराखौँ जस्तो लाग्छ, काखीमुनि राखेर हिँड्नु जस्तो लाग्छ भनेर भन्यौ।
छ्या, तपाईँले पनि मलाई त्यही भन्नुभएको थियो नि त नि, स्वर्गको अप्सरा जस्ती 12-13वटा जुन लाए जस्ती तिमी आइस त राम्रो भयो।
अहिले अब तिमीले पहिले भनेकोले मैले भनेको हो नि, मैले नै पहिले भनेको हो र। अहिले कुरा माथि पार्छौ, पानी माथि ओमाने हुन्छन् ऊ चाहिँ। के कहाँ जान मन लागेको छ?
मलाई त
घरमा माइती घर जान मन लागेको छैन, जाऊ कति दिन बस्न मन लाग्छ रहर पुरा गरेर आऊ।
जाने हो जाने हो, म त बस्दिनँ
झन्
तपाईँसँग बसेर मेरो निर्वाह जिन्दगी बित्छ भनेर मैले सपना देखाएको छैन कि।
मैले त यसो अलिअलि अब फुकफाक गर्न आउँछन्, यसो झारफुक गरिदेऊली, मलाई पनि सहायता देउली भनेर मैले कत्रो सोचेको थिएँ। त्यो
एक दुई रुपियाँको लोभले फुक्क गरेको आधारले जिन्दगी बन्छ? यस्तो पाराले जिन्दगी हुन्छ त अनि? यस्तो पाराले जिन्दगी जाँदैन। उफ, टाउको दुख्छ मेरो, टाउको दुख्छ।
जान जिन्दगी अब किन आधी त गइहाल्यो, अब आधी जानलाई कुन ठुलो कुरो छ त? न छोरा छन् सम्पत्ति खाने, न छोरी छन्।
आधी जानेलाई पनि त राम्रोसँग जानु पर्यो नि त नि। अनि
मलाई नै मात्रै नराम्रो अखानो देख्छौ अहिले तिमीले।
केटाकेटी खेले जस्तो ए हनमन गरेर जिन्दगी जान्छ त अनि।
अब तिम्रैबाट हुँदैन छोराछोरी त मैले के गर्नु?
मेरोबाट कसकोबाट हुने कसकोबाट नहुनेको त्यतिखेर थाहा हुन्छ।
लु लु यो 12-27 कुरा नगर, जाने मन छ भनेदेखि आमालाई जाऊ भेट, कहिलेसम्म बस्न मन लाग्छ, भरिसम्म नआए पनि हुन्छ। म पनि पहिले पनि एक्लै थिएँ, त्यो बुढी आमालाई स्याहार गरेर बसेको, अहिले पनि त्यो आमालाई स्याहार गर्छु।
ए आउँदिनँ पनि आउँदिनँ, फर्केर पनि आउँदिनँ, तपाईँको घर आउनु पनि मन छैन मलाई। जाने उता मेरो आमासँग बस्छु, आमा पनि एक्लै छिन्, पहिला पनि एक्लै थियौँ, अहिले पनि एक्लै छौँ, के भयो र? आमाको साथी पनि हुन्छ, उतै बस्छु बरु, पढेर तिम्रो अगाडि गएर पो देखाउँछु बरु म त। यो हनमन गरेर जिन्दगी बित्दैन अब।
अरू त के होइन, तिमीले मलाई पढाइको धाक देऊ नि, ठिकै छ, जाऊ, कहिलेसम्म बस्न मन लाग्छ बस, आउँदिन नै भन्छौ भने म त्यसमा भन्नु केही छैन, नआउँदा पनि भयो, नआउने नि नआऊ, म पनि अब तिमी बिना म पनि त मर्दिनँ होला।
आउँदिनँ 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 म त। के छोप्न आउनु पर्यो यहाँ, के नै छ र? जा भयो, एउटा ढ्याङ्ग्रो ढङढङ्गाको भरमा जिन्दगी बित्छ, जिन्दगी चल्छ भनी ठान्नुहुन्छ?
कति कति न के के नै भनेर राम्रै कुरा अब त माया गर्छिन् होला भनेर भनेको त झन् साह्रो पो मलाई त फर्काउनु।
माया गर्ने तपाईँको बेहोरा हुनु पर्यो नि। गयो हुन्छ, सुत्यो हुन्छ,
जाऊ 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 जाऊ, कहिलेसम्म बस्न मन लाग्छ बस, आउन मन लाग्यो आऊ, नआउन भने नआऊ, मैले भन्ने केही छैन।
जिन्दगीभरि उतै आमासँगै बस्ने हो।
यतिका वर्ष बिताइसकेपछि त यसो माया दया पनि लाग्छ नि अलिकति। 10 मन हुन्छ अरे मान्छेको, एक मनमा त माया हुनुपर्ने नि।
लाग्दैन, तपाईँको पनि माया छैन, तपाईँलाई पनि मेरो माया छैन, त्यही भएर मलाई लाग्दैन।
छाती चिरेर देखाउन नमिल्ने, मलाई त छ छैन भनेर त मेरो मनमा मात्रै थाहा छ।
धेरै नबोल्नु है बुढो, त्यहाँ बसेर सुतेँ म अब। जाने हो, बस्दिनँ म त, गएर आमासँगै बस्ने हो, फर्केर आउँदिनँ यो घरमा।
कति काकीलाई दुःख दिनु, अब त आफू एक्लै आउनु सक्छ नि, घरमा पो छ कि छैन। ढोका त खुल्लै रहेछ, बाहिर त हुनुहुन्न रहेछ। गुरु, ए गुरु, बहिनी,
ए को आयो? ए
ए नमस्कार गुरु, म त हिजो बोलाउनु भएको थियो हजुरले, अनि आइहालेको।
ल यसरी ल बस्नु,
खै त बहिनी चाहिँ?
भित्रै छन् भित्रै।
ए
अनि कतिखेर हिँड्नुभयो त?
म त अघि भर्खरै हिँडेको हो गुरु। ओ अब हजुरले खोइ के के ल्याउनु भन्नुभएको थियो, अब यति चाहिँ पायो, अरू चाहिँ सबै काकीले उतै मेरो ज्वाइँले नै मिलाउनुहुन्छ।
भनेको सामग्रीहरू पाउनुभयो त?
अब यति मात्र पाएँ, त्यही भए पनि लगेर जा चिन्ता गर्नु पर्दैन भनेर भन्नुभयो। अनि त्यही भएर अनि कति उ गर्नु दुःख दिनु काकीलाई भनेर अनि एक्लै आएको।
खासै कालो त रहेनछ, अलिक खैरो खैरो रहेछ।
अब कालो नै त पाएन नि त गुरु, के गर्नु, त्यति भए पनि बल्ल बल्ल पायो।
यो थुतुनाको त च्यापु मुनिको दारी हो यो।
हो हो, ल्याएको छ, सबै मिसाएर ल्याएको छ के।
चारवटै खुट्टामा छोरा ल्याउनु भयो होला नि।
खुट्टाको सुट्टाको सबै ल्याएर एकै ठाउँमा पारेर लिएर आएको।
अरू सामग्री त अब यतै मै पनि गरिहाल्छु, अब किन तपाईँलाई पनि धेरै दुःख दिनु। अब मान्छे हेरेर पो व्यवहार पनि गर्नु पर्यो, नभए उस्तै मान्छे थियो भनेदेखि म कहाँ यतिले हुन्थ्यो र। मलाई त दिदी बहिनी के आफ्नो साइनो के लाउने गरेको थियो, घर गाउँ त सँगै एउटै रहेछ। उसले त झन् अझै के भन्दै थियो भने पाडो चाहिन्छ भन्दै थियो, कालो कालो पाडो।
अब मैले सकेन त, अब भएको पैसा अगाडि नै सक्यो, अहिले पैसा छैन।
ल भइगयो, यसैले भए पनि म गरिदिन्छु। कता गयो? यहाँ आऊ आऊ, त थालीमा सबै सामग्रीहरू ती छ, त्यो ल्याइदियो ल्याइदियो यता मलाई।
किन बोलाएको? यहाँ आफूलाई पूजा गर्ने ढिलो भइसक्यो। ए दिदी पो आइपुग्नु भएछ।
आएको नि बहिनी, के गर्नु अब, हिजो यसो फुकेर अलिकति हलुङ्ग पनि भएको छ जिउहरू।
अब हलुङ्गो त भइहाल्छ नि, कसैले गर्छु भन्नुभएको छ। अब मैले गरेको हुँदैन रे, म यहाँ माता चढेको त्यत्रो देवी चढेको मान्छेले गर्दा हुँदैन रे, उहाँले गर्दै हुन्छ अरे।
त्यो खरानी ल्याउ न,
ए ल्याउने आफै, यहाँ बितो बिग्रिसक्यो आफ्नो। यहाँ पूजा गर्नुपर्ने, बिहानै पूजा गर्नुपर्ने, यतिखेर भइसक्यो, फुल टिपेर खाइसक्यो, सामान
यसलाई फेरि भनिकन टेर्ने भए पो अब आफै अब
के भएछ अझ बहिनीलाई?
गर्ने के भन्नु कसलाई।
ल अब कसरी गर्ने हो गर्दै गर्नु, म त पूजामा पसेँ।
एकछिन बस्नु है, म यहाँ खरानी लिएर आउँछु। आफ्नो धर्म हो, गर्नै पर्यो। त्यो एउटा पत्ता टुन्नु चुन्नु तुलसाको,
लिनु।
अलि यता नजिकै आउनु त, थोरै नजिकै आउनु। हजुरको बहिनी पनि अब साह्रै सानो चित्तको, हिजो यसो केही कुरा एक दुई वचन भनिदिएको थिएँ, उनलाई काम पुग्यो यतिखेरसम्म। ऊ बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गर्नलाई बसेन, अब दिन रात बित्छ। अब मसँग बोलेको पनि छैन, खाना पकाएको पनि छैन, त्यो त्यत्तिकै छ। कतिखेर खाँदिरहेछ नि म पनि हेर्छु।
पहिल्यैदेखि त्यस्तै थियो के बहिनी, छुच्ची छ, अनि त्यस्तो दुःख नमान्नु न गुरु। अब बहिनी पहिल्यैदेखि छुच्ची, ए उही जित्न पाए जस्तो छ।
अनि अब के भन्नु त मैले, ऊ यहाँ आउँदाखेरि काली न काली डढेको ठुटो जस्तो भएर आएकी थिइन्। त्यत्रो मैले उपचार गरेर त्यत्रो निको पारेर अहिले मान्छे बनाएँ। अब खोइ त मेरो श्रीमानले मलाई यतिसम्म दुःख गरेर यस्तो मान्छे पारो, मलाई यस्तो गरो भन्ने उनको गुण छैन, उनको मनमा अहिले बिर्सिन्त सबै।
होइन होइन गुरु, त्यस्तो बिर्सिने चाहिँ होइन, अब कहिले कहिले झडङ झडङ रिस उठ्छ के उसलाई।
जे जे जस्तो भए पनि जसो भए पनि त्यस्तो कुरा चाहिँ बिर्सिनु नहुने हो। अब के भन्नु, अब
राम्रो हुन्छ गुरु, केही उ नगर्नु, बहिनी राम्री छन् के।
दुइटै हात यस्तो गर्नु यस्तो
होइन के यो सबै ठाउँमा लाउनु पर्छ र गुरु?
अनि जस्तो माग्छन् त्यस्तै त गर्नु पर्यो नि। निको भइदियोस् न, तपाईँलाई जे जसरी हुन्छ जे गरी हुन्छ म निको पार्छु। जसरी हजुरको गाउँकै भए पनि बहिनी हो, एउटै गाउँको दिदी बहिनी रहेछ, उसलाई जसरी निको पारेको थिएँ त्यस्तै निको पारेर म अब कति कति खर्च लाग्ने थियो र पनि मैले अब त्यसमा ल्याउनु भनिनँ। मैले अब मेरो धर्म हो, मेरो गर्ने कर्तव्य हो, म निको पारेरै छोड्छु। ल खै ल्याउनु त यो तुलसीको पात दुईटामा चुडेर बोक्नु अनि नमस्कार गर्नु। ल ल अलि यता सरेर बस्नु है त,
यो के गर्ने र गुरु?
तो यहीँ ल्याउनु यता तुलसीको मठमा राखिदिन्छु।
अब म जाँदा हुन्छ गुरु?
जाँदा भन्दा पनि बस्नु न एकछिन, एकछिन बस्नु। अब खासै केही गर्नु पर्दैन तपाईँलाई, अब पहिलेको भन्दा त धेरै राम्रो भयो होला नि त।
अलि राम्रो भएको छ। अनि यो अब के गर्ने त, यो के
ए यो गर्ने भन्ने कुरा अब यो मैले यसको झारफुक गर्दाखेरि तपाईँ नभए पनि हुन्छ, तपाईँ नभए पनि हुन्छ।
बोकाको रौँ? ए
मैले राति 12 बजी राति उठेर
ए त्यस्तो गर्नुपर्ने?
बाटामा गएर, डोबाटामा गएर मैले गर्छु यो। तपाईँहरूले हेर्नु पनि पर्दैन, कोहीले देख्नु पनि हुँदैन, तपाईँ बिमारी मान्छे पनि चाहिँदैन। यो म आफै गर्छु, यो यसको लागि टेन्सन लिनु पर्दैन, मैले आफै गर्छु यो, न तपाईँहरू चाहिँदैन।
लु नि त, अब त अहिले के गर्नु त छैन होला, अब
त्यही त अब किन किन अब मलाई त खोइ एक किसिम त अब बेकार बिहा गरेछु भने जस्तो पनि लाग्छ, एक किसिम अब बिहा गरेर राम्रै भयो जस्तो पनि लाग्छ।
किन बसिराख्नु?
भनेको अब केही नटेर्ने, मैले त्यत्रो दुःख गरेर त्यत्रो गरेर आफ्नो ज्यानको बाजी राखेर मैले उसलाई यहाँसम्म ल्याएँ, उसले खै नबुझ्ने। अरू त जे जसो ठिकै थियो ठिकै थियो, यति गरेर अब बिहादान गरेर घरजम भइसकेपछि त अब एउटा बालबच्चा पनि चाहिन्थ्यो नि, अब त बालबच्चा पनि छैन। मलाई चाहिँ त्यही सबैभन्दा मेन पिर चाहिँ त्यही पो लागिरहेछ। तपाईँको पो अब किन टेन्सन लिनुहुन्छ, छोडो त छोडो, खुट्टा पो नपाउनु, जुत्ता जति पनि पाइन्छ होइन र?
त्यो त हो के गुरु, अब आइहाल्यो भने आइहाल्यो, आएन भने यत्तिकै ठिक छु म त, यत्तिकै बस्ने विचार छ कि गुरु। अब त
अब उतिखेर अब थाहा भएन, केही जानकारी नै भएन। मैले पनि यत्तिको वर्ष अब बिहा नगरी बसेँ। अब लास्टमा आएर उहाँ हजुरको बहिनीसँग मेरो जुरेको रहेछ। ऊ अहिले बिहा त भयो नि, अब बिहा मात्रै भएर पनि भएन, जय जननी हुनुपर्ने, जय जननी नभएकोले उसलाई पनि टेन्सन, मलाई पनि टेन्सन भइरहेछ। त्यो पनि ठिकै छ, अब केही भएको छैन, तैपनि अब एक दिन होला नि त भन्ने आशा छ।
चिन्ता नलिनु, अब यत्रो सबैलाई निको पार्ने हजुर अब हुन्छ नि एक दिन, अब के को हतार। अब सकेसम्म अब बहिनीको बानी त्यस्तै छ, अब त्यसमा माइन्ड नगर्नु। अब बिस्तारै ठिक होला नि। अब किन बिहा बेकार बिहा गरेछ, किन यस्तो भनेर चाहिँ नसोच्नु के, सोझी छ के मेरो बहिनी।
अनि तपाईँ जस्तै चाहिँ हुनुपर्ने थियो, अब के गर्नु, अब यति शिरसो भएको, यति लज्जित भएर बोल्ने, यति माया लाग्दो मान्छे, आँखामा हाल्दै नबिजाउने हुँदो रहेछ, यति नरम भएर बोल्ने, त्यस्तै चाहिँ खोजेको मैले। ऊ अब चर्किने, हिजो बेलुकै के कति यति के दुई चार वचन के भनिदिएको थिएँ, अहिलेसम्म ऊ पाठ पूजा गर्दै ठिक्क छ। नभए अघि 8 बजीसम्म पाठ पूजा सकेर नुहाइधुवाइ सकेर खानापिना रेडी पारेर लु बुढा आउनु भनेर भन्ने मान्छे आज छैन।
लु लु भो भो, धेरै उ नगर्नु गुरु। अब त्यस्तो तपाईँ जस्तै यस्तो उस्तो भन्ने कुरा उ नगर्नु। अब ढिलो पनि भयो, म जान्छु।
लु उठ्नु त, लु जानु, उठ्नु उठ्नु, म उठाइदिन्छु। लु लु राम्रोसँगले जानु।
आइयामा, हस् हुन्छ। खोइ अब बहिनी भित्रै पूजामै होला,
अब जस्तै भए पनि अब आमा भनेको आमै हुन्छ, उनीहरूको त आमा छोरी। यो कुराहरू लगेर गुरुबाले यस्तो यस्तो कुरा गर्नु थियो भन्नु नभन्नु, तपाईँको मेरो मनको कुरा यसो मैले पिर पोखेको मात्रै हो।
किन भन्न मिल्दैन र?
अब किन भनिरहनु त, आमाले पनि अब नराम्रो सोच्नुहुन्छ कि
ए
मेरो छोरीको पो कुरा गर्नुभएछ ज्वाइँले त भन्ने हुन् कि।
हुन्छ नि त, अब म चाहिँ जान्छु ल गुरु।
अब खोइ त केही खाएर जानु भन्दा पनि अब बहिनीले केही बनाएकै छैन।
अब बहिनी पूजामै होला। बहिनी पूजामै रहेछ, अब के बोल्छ र, गयो है बहिनी म।
अब ध्यान बसेपछि त
ल गुरु अब जान्छु है।
ल त ल ल ल ल, राम्रोसँगले जानु, भरिसक भरे नै आउनु, नभए पनि भोलि बिहानै आउनु।
ल
ल
हुन्छ हुन्छ ल
यता हेर्नु त, भोलि बिहानै आउनु नि। ल
हुन्छ हुन्छ ल गयो है गुरु।
ल ल ल, राम्रोसँगले जानु।
कस्तो कस्तो राम्रो गुरु रहेछ, सोच पनि राम्रो। अब कुराले त्यति बोलेर कुरा बोलेर नि निको पार्ला जस्तो होइन। पहिल्यैदेखि यस्तै थियो बहिनी, छुच्ची न छुच्ची। यस्तो राम्रो बुढो पाउँदा पाउँदै के चाहिँ भएछ यिनीहरूको? यति हिजोसम्म त कति मिलेरै बसेको देखाएको थियो, कति राम्रो बुढाबुढीसँगै बसेको। आज त बुढाबुढीको उ नै छैन, भित्र पूजा गर्छु भनेर बस्या छ, मसँग नि बोलेन, त्यति एक शब्द मात्र बोल्यो। हुन त गुरु एकदम राम्रो नै हो।
ल आमा बस्नु है,
ए त ए
अब जानु पर्यो म माइत,
ल ल ल भन्दिनँ।
कहिले आउँदिनँ है आमा, म गएँ,
होइन कसरी।
फर्केर आउँदिनँ म यो घरमा।
अनि कहाँ हिँड्न लाग्यो फेरि?
अब हिँड्न लागेको नि माइत, तपाईँ घर तपाईँ मात्रै बस्नु, कहिले पनि आउँदिनँ म। अब
त आमालाई को माया लागेन, मेरो माया नलागे पनि आमाको माया लागेन।
आमाको मात्रै मुख हेरेर बसेर भएन नि त, मेन मान्छे नि गतिलो नभएपछि म किन बस्ने यहाँ?
लु कसरी जाँदैछ, लु जाऊ त।
बाटो नरोक्नु है, राम्रो हुँदैन, मैले भनिदिएको छु नि फेरि। तपाईँ त आइहाल्नु त। होइन भनेको सुनेको कि नसुने जस्तो गरेको?
होइन म त बेलुका त्यो जिस्केर पो भनिन् होला भनेर भनेको नि, साँच्चै जाने?
कुरा पनि जिस्केको हुन्छ,
त्यत्रो सिरियसली ल्याऊ त्यति सानो कुरोलाई तिमीले।
सानोतिनो कुरा होइन। मलाई यहाँ बस्न पनि मन छैन, तपाईँहरू बस्नु तपाईँहरू घरमा। कस्तो
नजाऊ न भनेको।
तपाईँको घर तपाईँ नि बस्नु न, म किन बस्नु पर्यो? धेरै धेरै खाना पुग्छ नि त म गएपछि त।
लु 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 जाऊ, यो घरमा आउनु परेको पनि छैन, फर्केर सधैँभरिको लागि जाऊ।
आउँदिनँ म त, कहिले पनि फर्केर आउँदिनँ।
भिरमा जाने गोरुलाई राम राम भनिन्छ, काँध हाल्न सकिँदैन भन्थे, यही रहेछ। यही गर्ने आज तिमीले हरकत देखायौ होइन? म पनि बाँच्न सक्छु तिमी बिना। हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै भएँ। दुई दिनको लागि रामछाया रहेछ त, त्यसको आमा भनाउँदी पनि त्यस्तै, मेरी छोरी त एकदम गतिली छ भनेर भनेर पड्काउँथे त। सासू भन्नु कि आमा चाहिँ भन्नु कि के भन्नु? आमा बुहारी त गई त, तपाईँले भनी सोधी
ए भयो।
सबै सामान लिएर गई उसको जति नजा भन्नु थियो नि तपाईँले। अनि
नि त्यो भनेको थिएँ नि त्यो।
हजुर भनेको कि मानिन? त्यस्ता पर्दैन आउनु आमा, टेन्सन नलिनु, दुःख नमान्नु, त्यस्ता म हजारौँ ल्याउँछु। जानेकै छ झारफुक गर्न, म अनि लारे भए पनि ल्याउँछु, जे गरी भए पनि ल्याउँछु। उतिखेर चाहिँ अब त्यसकी आमा पनि सँगै आएकी थिए। मेरो छोरी त गतिली छ, यसो छ उस्तो छ, तपाईँ जस्तो श्रीमान पाउनु त 7 जन्म पर्खाँदा पाउँदिनँ थिएँ, मेरो छोरीले यस्तो राम्रो पाई भनेर त्यस्तो भनेर भने त्यसकी आमाले पनि। अहिले हेर्नु त त्यस्तो अब न बिरहको चिन्डो उँधो न उँधो पारेर गई, थुक्क फर्केर आउनु पर्दैन आमा, टेन्सन नलिनु, तपाईँलाई स्याहार सुहार गर्ने म 2-4 वर्ष भए पनि 2-4 महिना 2-4 दिनमा म तुरुन्तै ल्याउँछु, त्यसको अगाडि म देखाइदिन्छु। टाढा कि त रहन्छ नि, त्यसकै घर अगाडिको बाटो म हिँडेर जान्छु अनि त्यसलाई लिएर। जाओस् जाओस्, आउनु पर्दैन फर्केर, जाओस्।
कस्तो मान्छे रहेछ, यस्तो राम्रो मान्छेलाई छोडेर जाने। यसको त बानी ठिक छैन कि यसको। अब पहिल्यैदेखि छुच्ची थिए, उही जित्न पाए हुने थिए, अहिले किन छोडेर गएछ? सुनिहालेँ नि मैले कतै कतै, अब बुझ्न जानु पर्यो किन छोडेर गएछ, के भएछ। उहाँ घरमै हुनुहुन्छ कि हुनुहुन्न गुरु?
एकचोटि बुझ्नु पर्यो कता हुनुहुँदो रहेछ। गेट पनि के के हो के के हो। गुरु, ए गुरु, कता हुनुहुँदो रहेछ? ढोका त सबै खुल्लै रहेछ। ए यता पो हुनुहुँदो रहेछ त। नमस्कार गुरु,
नमस्कार नमस्कार, बसौँ बसौँ।
के गरी बस्नुभएको त?
ए ल, म त त्यसै नौनारी गलेको छ, घरै अँधेरो भएछ, नुन खाएको कुखुरा जस्तो भएको छ, झोक्रेर बसेको छु।
आइ
न फुर्ती फार्ती छ शरीरमा, न केही छ है, टामाटोमे भएर बसेको छु म त। अब भनौँ भने के भनौँ, ढुङ्गा टुप्पी के हानौँ भने जस्तो कति कुरा त सुन्नु पनि भयो होला,
हजुरले भन्नै पर्दैन, म त त्यही अब कतै कतै कुरा सुनेको भएर हो कि भनेर सोध्न बुझ्न आएको।
बुझ्न पनि आउनुभयो। मैले बोलाएको पनि त थिएँ नि, फुकफाक पनि गरिदिनु बाँकी थियो अलिकति
अब त निको भइसक्यो, फुक्नु पर्दैन, म त राम्रो भइसक्यो अहिले त, पुरै निको भइसक्यो।
हो। त्यो बोकाको रौँ सौँ पनि मैले सबै 12 बजी राति उहाँ डोबाटामा गएर सबै मैले गरिदिकन देखि त ठिक भयो होला।
खोइ अब मैले देखेन, अब गर्छु भन्दै हुनुहुन्थ्यो हजुरले, अनि राम्रो भयो। मलाई त सन्चो आनन्द अहिले त आमा, यो काँटा कि के बिच्दाखेरि दुख्ने त्यो फुत्तै निकालेको जस्तै भयो नि मेरो व्यथा त।
ए शरीरबाट काँडा निकालेको जतिकै शरीर हल्का भएको छ।
त्यस्तो हल्का भएको छ। अनि
मैले भनेको थिएँ कि थिइनँ त, अब त विश्वास भयो होला नि त।
यसलाई खानेकुरा दिएको छैन के हो?
दिएको अहिले दिएको यहाँ घुम्नु पर्नेहरूलाई
अनि त्यो अब बहिनी चाहिँ किन कहिले नफर्किने तालले गएको छ अरे भन्ने सुन्यो, त्यही भएर त्यही बुझ्नको लागि नै आएको।
खोइ अब के भन्नु, अब उसलाई
कस्तो राम्रो थियो, अब त्यस्तो राम्रो भइरहेको थियो।
खाइमात लागेको नि, अब के हुन्थ्यो र, खाइमात लागेको। यहाँ अब मलाई यहाँ कति थोक भनेर गई, उसलाई त अरू के हुने र। अस्ति तपाईँ नै यहाँ आएर मसँग फोपा गर्न लाएदेखि नै उसको शिर ढलेको, जहिले तहिले अँधेरोको अँधेरो, मसँग राम्रो खुलेर पनि नबोल्ने, केही कुरा नभन्ने पनि, घरको काम धन्दा पनि यताउता मन लाएर नगर्ने। किन रहेछ भन्दाखेरि त यहाँ आएर फुकफाक गर्दाखेरि पनि मुख लो पार्ने, उता फर्किने त्यत्रो आँखाले हेर्ने। तपाईँले पो याद गर्नु भएन, आफ्नै गाउँको दिदीबहिनी भने जस्तो लागेर राम्रो सम्झेर बोल्नुभयो क्यारे, उसलाई त्यस्तो लागेको रहेछ। लु अब म चाहिँ गएँ, म त बस्दिनँ भनेर मसँग तथानाम रातैभरि बाजेर झगडा गरेर बिहान झिसमिसै उठेर भागेँ कि गएँ। मैले कति भने सम्झाएँ बुझाएँ, भनिकन लागेन, के भन्नु त।
ए
ल ल जा, अब आए पनि आइज, नआए पनि नआइज, जहिलेसम्म म बस्न मन लाग्छ बस भनेर भने। अब के गर्नु त, अब
मैले सुनेको अनुसार त अब कहिले नफर्किने, अब नआउने भनेर गएको छ अरे भनेर सुन्छु त।
गए पनि जान दिनु, मलाई खासै पछुतो छैन। अब जे जस्तो भए पनि अब राम्रोसँगको यसो घर गरी खाने भेटेदेखि त बरु गर्ने थिएँ भन्ने पो सोचिरहेको छु अर्को। अब म पनि अब मेरो पनि कता कोही छैन, एउटी बुढी आमा हुनुहुन्छ भन्दाखेरि अब रिसाउनु हुन्न भनेदेखि त तपाईँ पनि घरमा अब हेला होचै हुनुभएको रहेछ, श्रीमानले पनि अब छोडेकै रहेछ, नभए एकअर्का यसो मन मिल्छ भनेदेखि त तपाईँको हात माग्न खोजेको थिएँ, के भन्नुहुन्छ?
के भन्नुभएको के गुरु? अब गाउँकी भए पनि त ऊ मभन्दा बहिनी हो। अब यसो बहिनीको सैनो गऱ्यो भने त नि हजुरलाई त मैले ज्वाइँ भन्नुपर्ने हो, मान्छेले के भन्लान् के? त्यस्तो कुरा त हुन्न है गुरु, त्यस्तो कुरा चाहिँ नगर्नु।
त्यस्तो कुरा सोचेर हुन्छ त? उनीहरूले हामीलाई भाँडामा चामल हालिदिने होइनन्, जति दुःख गर्नु छ आफ्नै गर्नु छ। अब अरूले यस्तो भन्लान् कि भनेर आफ्नो जिन्दगी नै बर्बाद गर्नु त भएन नि त।
अब त्यो त हो कि
अब तपाईँको पनि त उमेरले डाँडा काटिसकेको रहेछ, म पनि अब 40-45 वर्ष पुगिसकेँ, तपाईँ 30-35 वर्ष पुगिसक्नु भएछ।
कहाँ 30-35 वर्ष हुनु छैन, म त्यति भएको। त्यस्तो भयो भने अब काकीले पनि के भन्नुहुन्छ, मैले चाहिँ यो बिरामी भयो भनेर निको होस् भनेर लिएर जाने, ऊ चाहिँ भने मेरै ज्वाइँसँग बिहा गरेर बस्ने भनेर मलाई गाली गर्नुहुन्न?
अब के भन्नु त, यस्तो मैले भनेको कुरा सुन्नु, के भनौँ नभन्नु।
काकीले के भन्नुहुन्छ? हुन्न।
अब चामल भए बस्छ, भुस भए उडेर जान्छ, हो कि होइन भन्नु त? उसले अब उसलाई अब पढे लेखे कि अरे कता हो, अब म डक्टर पढ्छु, डक्टर पढ्दा पढ्दै यस्तो भयो उस्तो भयो, तपाईँको उसले गर्दाखेरि तपाईँले दुनियाँ आश्वासन देखाउनु भयो र मैले बिहा गरेर आएँ, आज यस्तो हरकत देखाउनु भयो भनेर मलाई उल्टै मेरो थाप्लामा लाई। अब त जाओस् न त, के भयो त, उसकै अगाडि झन् देखाएर गरेर खानु पऱ्यो नि त। खासमा मैले बिहे गरेको होइन, अब मेरै अब धुमार घर भएर बस्छु, धुपधुवा लाएर बस्छु, म तपाईँको सेवा गर्छु भनेर आएको मात्रै हो। आज भन्दै भोलि भन्दै यता सँगै बसेको मात्रै हो। त्यस्तो मैले सिन्दुरै हालेर बिहा गरेको पनि छैन। तिमीलाई मात्रै भनेको, ए तपाईँलाई मात्रै भनेको यो कुरा, अरूलाई भएदेखि म भन्ने पनि थिइनँ, अरूलाई भए पनि भन्ने पनि थिइनँ। तपाईँको र म र मेरो मन मिल्यो भनेदेखि एकअर्का यसो घर गरी खाउँ भन्न खोजेको मात्रै हो। तपाईँसँग पनि मेरो त्यस्तो अब घरबार हुन सकेन भनेदेखि म जीवनभर यत्तिकै बस्छु, म कुनै पनि ल्याउँदिनँ, म बिहे नै गर्दिनँ। पानी खानुहुन्छ? अलिक खरो भए जस्तो देखेँ, किन आत्तिनुहुन्छ? आत्तिनु पर्दैन,
पर्दैन भो,
पानी खानु न पानी।
के भन्नुभयो होला। हुन त आफू पनि यस्तै छ, घर न घाटको भइरहेको, उहाँले पनि अब त्यस्तै कुरा गर्नुहुन्छ। के गर्ने कसो गर्ने म त। हुन त त्यसले छोडेरै गएको होला के, त्यो आमा चाहिँको जितीले जबरजस्तीले हिरायो होला, अनि अहिले गयो होला। आउनु त त्यो फर्केर आउँदैन। अब के भन्ने भन्ने म त कसो के कुरा गरौँ, हुन्छ भनौँ, कसरी हुन्छ भनौँ, हुँदैन भनौँ, आफू पनि एक्लै बस्नु परेको छ।
अनि टोलाउनु भएको छ त किन, के सोचेर बस्नुभएको त्यसरी? इलो पानी पिउनु,
ए टोलाको होइन, अब
त्यसरी मनमा ज्यादा कुरा खेलाउनु हुँदैन त, दुखीको दुखी होइन्छ।
ढिला भयो, अब धेरै समय नै भयो यहाँ आएको, अनि जानु पर्ला भनेर सोचिरहेको हो, के होइन।
होइन, किन जानु पर्यो अहिले, यतै बस्नु नि, भरे बेलुकातिर गए पनि भयो। तपाईँसँग गफ गरेकोले मलाई कति आनन्द आएको छ, कति आफ्नै त्यही पहिलेकी नै छे जस्तो लागेको छ। म खाजा नास्ता केही बनाउँछु, के खानुहुन्छ? अन्डा चिउराहरू के खानुहुन्छ कि चाउमिनहरू मोमो के बनाउँला खाम्ला दुईजनाको हातले, के के बनाउँदिनँ भने चाहिँ म बनाएर दिन्छु, बस्नु।
म त खाना खाएरै आएको, यसो अब खाजा घरतिर गएर खाम्ला, अब जानु पर्ला, कहाँ यहाँ मात्रै बसेर।
के यहाँ चाहिँ खाना हुँदैन र? मैले बनाएको पनि खाँदा हुन्छ नि त।
हुन्छ, अहिले अब भोक लागेको छैन त्यही भएर।
यहाँ तपाईँलाई मनपर्ने मैले यहाँ ल्याएर राखेको छु, गर्मीमा शीतल पनि हुन्छ। ए दही ल्याएको छ, दही खानु।
ए म त दही त खाँदैन नि, घाँटी दुखिरहेछ, गाह्रो भइरहेछ, म त कहिले खान्न नि।
यो गुलियो खालको हो,
जे भए पनि खान राख्नुहोस्।
हेर्नु त चलाएको पनि छैन, खानु त।
अह म त कहिले खाँदैन।
घाँटी दुखेको छ,
अँ घाँटी दुखिरहेछ।
पानी दिएको पानी पनि खानु भएन
अँ अहिले खाम्ला नि त।
कि? मैले भनेका कुराले तपाईँलाई धेरै बिजोइ क्या, मन दुखै क्या हो?
छैन, किन दुख्नु र किन बिच्नु र।
मलाई त यसो शङ्कै लाग्यो, धेरै मैले भनेको कुराले मन दुखेछ कि क्या हो, नबोल्ने कुरा पो बोलेछु कि जस्तो मलाई पछुतो पो हुँदैछ।
होइन होइन, त्यस्तो केही पनि भएको छैन।
अनि भन्छन् नि हाने लाग्छ बोले टर्छ भनेर भन्छन्। अनि कि त अब तपाईँको पनि त अब त्यस्तो दुनियाँलाई सोधेर खोजेर गर्नुपर्ने खासै कोही रहेनछ, आफ्नो खुसीको मान्छे हुँदो रहेछ। अब त्यस्ता हेला गर्ने मान्छेलाई किन उनीहरूलाई अगाडि राखेर सोधी खोजी गरेर उनीहरूसँग निर्णय लिने काम पनि छैन, आफ्नो मनको कुरा हो। के भन्नुहुन्छ त यस बारेमा? मलाई पनि त्यति सुन्न पाएँ, तपाईँ यहाँ आएर बसिदिए जत्तिकै हुन्थ्यो, उतै भए पनि हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने अब दोमन नगर्नु। आखिरी तपाईँको पनि जाने ठाउँ कहाँ छ र?
अब के भन्नु र, हुन्छ नि त, यसो विचार गरौँला, सोचौँला।
होइन के झोक्राएर बसिराखी हो भने केही सोधेको कुरा पनि भन्ने होइन। के भएर आएको हो? ज्वाइँ हेर्दाखेरि त्यस्तो राम्रा थिए, शिव र पार्वती जस्तो त्यस्तो राम्रो जोडी बनेर बसेका थियौ त नि।
राम्रा छन् तपाईँको ज्वाइँ।
अनि के भयो त? तँलाई कुटेर पठायो भए पनि के कुटिया हो, मलाई यस्तो गरे भन् त नि। केही पनि नभन भन्छेस्, फेरि भन्दै भन्दिनस्, अन्त पनि कसैले नभन भन्छेस्। यसो गाउँतिर पनि सोधखोज गर्न पर्यो, के हो कस्तो हो बुझ्नु पर्यो।
भन्दिनँ।
अब त्यत्तिकै त बस्न भएन नि त। यसरी बिहे गरेर गइसकेपछि छोरी यसरी माइत आएर बसेको राम्रो होइन। त्यस पछाडि पनि त धेरै झोक्रा छिर्ने, टोलाउने, एक्लै बस्ने त्यस्तो भइरहेछस्। केही न केही त्यही भएको छ। के पहिला झारफुक गरे निको बनाइदिए, बा फेरि त्यही सल्काइदिए कि पहिलाकै रोग। के चाहिँ गरे त ल भन त राम्रोसँगले मसित।
तपाईँको ज्वाइँसँग मेरो जिन्दगी बित्दैन क्या आमा, मलाई जानै मन छैन, म त्यहाँ जाँदै जाँदिनँ अब।
त्यसो भनेर हुन्छ त? त्यत्रो सबैलाई ठिक बनाइरहन्। त्यो उसलाई पनि कुमारीलाई पनि लगिदिएको थिएँ नि मैले, उसलाई पनि कस्तो भयो साँच्ची?
ए ठिक बनाएर हुन्छ त अनि। ए कहिलेकाहीँ आउने फुक्ने गर्थेँ क्यारे, अब जस्तो सुकै होस् त्यसको मतलब भएन मलाई। मलाई चाहिँ राम्रो लागेन, जिन्दगी बित्दैन मेरो। त्यो ए झारफुक गरेर पनि काहीँ राम्रो हुन्छ र? आफू त यति राम्रो थिएँ, बिसन्चो भएर पो मलाई यस्तो गाह्रो भएर पो त नि। सन्चो हुने भनेदेखि म अलिअलि पढे लेखेको मान्छे राम्रै थिएँ नि।
अब राम्रै त थिइस् ल, पढे त्यो निको भएपछि कि भनेदेखि अन्तै बिहा गरेर पायो भएदेखि हुन्थ्यो। एकचोटि बिहा गरेपछि त छोरीको त कहाँ अब कसरी चाहिँ फेरि अर्को ठाउँ बिहा गर्न मिलेन। त्यो बेला बिहा नगरे भए अन्तै बिहे हुन्थ्यो होला, झन् अब जे गरे पनि गर्थिस्। अनि बिहे गरिसकेपछि अहिले त्यो यसरी आएर यहाँ बस्न सुहाउँछ? अरूले के भन्छन् मान्छेले?
जेसुकै भनौँ, अरूले जिन्दगी बिताउने हो र मैले जिन्दगी बिताउने हो। म त जाँदै जाँदिनँ त्यो घरमा।
के चाहिँ कुराले चित्त दुख्या हो त ल भन् त? जिन्दगी नै बित्दैन, त्यहाँ बस्नै सक्दिनँ भनेपछि त केही न केही त भयो होला त। त्यत्तिकै त छोड्न भएन मैले पनि।
धामीको नाम मात्रै हुन् तिनी। राम्रो नियत, राम्रो मन भएको, सफा मन भएको होइनन् क्या तिम्रो ज्वाइँ। कति नै राम्रो ज्वाइँ पाएँ भनेर मक्ख परेको थियो।
फेरि अहिले
म पनि त्यतिखेर त मक्ख परेको थिएँ। अब राम्रो छन्, बेहोरा राम्रो होला भन्ने ठाने, राम्रो रहेनछन्।
अब त्यसो भनेर हुँदैन छोरी, ल नराम्रै भएको भए पनि एकचोटि कुरा चाहिँ गर्नुपर्छ गएर, त्यत्तिकै यहाँ बस्न चाहिँ सुहाउँदैन। अब रिसाएर गएकी छे आइहाल्छ नि, आमाले त ल्याइदिनु पर्ने हो भन्लान्, अरूहरूले पनि त्यसै भन्छन्, छोरी ल्याएर राखेकी छे खै कस्ता व्यस्त गर्दिन आमा चाहिँ पनि भन्छन्। त्यो भएर एकचोटि गएर राम्रोसँगले कुरा गरेर आम हिँड, म त जाने हो एकचोटि त। अब के कस्तो हो नबुझिकन त्यत्तिकै चाहिँ म तँलाई यहाँ घरमा राख्न चाहिँ राख्दिनँ, म एकचोटि चाहिँ उहीँ गएर सल्लाह गर्छु। अब तेरो गल्ती रहेछ भने पनि यसो कुराकानी मिलाएर बस्लिस् होइन। मैले ल त्यसो भए तेरो गल्ती नै छैन भने पनि एकचोटि कुरा त गरेर आउनु पऱ्यो नि त, आफ्नो अधिकार त लिन पऱ्यो नि त।
म बस्दिनँ क्या, म बस्दिनँ भने सुन्नु भएन।
बिहे गरिसकेपछि अब के गर्ने त? अब त्योसित मन पऱ्यो भने फेरि अर्कोसित जान मिल्दैन, अनि के गर्ने भन् त?
ए किन नमिल्नु,
यत्रो समयसम्म बसिसकेपछि अनि त्यहाँबाट त्यसरी चाहिँ हिँडेको राम्रो हुन्छ त? एकचोटि राम्ररी कुरा गर्ने नि, धामी झाँक्री हुन् क्यारे, आफ्नो अधिकार त लिनु पऱ्यो त।
जोसँग जो मान्छेसँग कुरै मिल्दैन, मनै मिल्दैन भने त्यस्तो मान्छेसँग बसेर मेरो जिन्दगी बित्छ?
ल बस्न त नबसिस्, ल आउलिस्, आउन चाहिँ ल आए पनि एकचोटि कुरा त गर्न परेन त। अरूले के भन्छन्? आमाले गएर एकचोटि कुरा गर्नुपर्छ, एकचोटि गर्नुपर्ने, छोरी ल्याएर राखेको छ भन्दैनन्? जाऊँ क्या एकचोटि, त्यसो भनेर हुँदैन छोरी, हिँड।
म जाँदिनँ। भुइँ फुट्टे दामी रे के के रे, मलाई पनि राम्रो होला जस्तो त लागेको थियो। एक दुई दिन त माता यसो देवी उत्रे होला नि भनेर राम्रो लागेको थियो। पछिबाट त खोइ तिनको मन्त्र सन्त्र नि केही काम गरेन आमा मलाई। मलाई त जान मन छैन, अब के जानु,
त्यस्तो भनेर हुँदैन, एकचोटि जाऊँ राम्रोसँगले म पनि कुरा गर्छु, के रहेछ कुरो। छोड्नै परे पनि आफ्नो अधिकार लिएर छोड्ने हो, आफ्नो हक लिएर छोड्ने हो, त्यत्तिकै त छोड्नु हुँदैन त नि। अनि झन् हेप्छन् अरूहरूले। ल जाऊँ एकचोटि, एकचोटि जाने हो कुरा गरेर।
म नजाने के, म जाँदिनँ।
त्यसो नभन के नभन,
त्यसको अनुहारै हेर्न मन छैन।
अनुहारै हेर्न मन छैन भनेर हुन्छ र? त्यत्रो दिनसम्म बिहा गरेर बस्ने, अहिले चाहिँ हेर्न मन छैन भनेर हुन्छ? ल एकचोटि राम्रोसँगले कुरो के रहेछ बुझेर म त्यत्तिकै चाहिँ छोड्दिनँ। तैँले त त्यत्तिकै अब ए गर जस्तो लाग्छ होला, जे भए पनि बिहे भएस् त भयो त, हाम्रो त तेरो त इज्जत त गइसक्यो त, बिहा गरे भन्ने त भइसक्यो त। अब त्यति भइसकेपछि पनि त्यत्तिकै छोड्न मिल्छ? ल एकचोटि गएर कुरो के रहेछ राम्रोसँगले बुझेर क्लियर गरेर ल तँलाई बस्नै पर्छ भनेर जबरजस्ती म त्यहाँ छोड्दिनँ क्या, छोड्दिनँ। हिँड्न त हिँड्न एकचोटि,
एकचोटि निस्केर आएको घरमा फेरि जान पर्ने मन लाग्दैन म त।
कस्तो कुरा गर्छ है, त्यसो भनेर हुन्छ? निस्केर आएको भनेर जाने के गर्दा रहेछन् त, के भन्दा रहेछन् त? किन चाहिँ अब अहिलेसम्म आएदेखि फोन पनि गरेको छैनन्, लिन आउँछन् होला ज्वाइँ जस्तो लागेको थियो मलाई त भोलिपल्टसम्म आउनु हुँदैन। पहिला उहाँ गएर हेर्दा तिमीहरूको त्यस्तो राम्रो थियो, अहिले चाहिँ फेरि के हो त? मलाई यसो विचार गर्दाखेरि होइन ज्वाइँले एकल फोन पनि गर्दैनन्, लिन पनि आउँदैनन्, के रहेछ त? मैले तेरै गल्ती मात्रै भनेको छैन क्या, भनेको छैन। हिँड एकचोटि म गएर कुरो के हो त्यो क्लियर गरेर अनि मात्रै छोड्छु। कोही पनि छैन। कहाँ मान्छे
आमा, तपाईँको छोरा भनाउँदो खै त?
खै त घरमा कोही पनि छैन?
छैन होला।
छैन होला भन्छन् त। होइन, ढोका खुल्लै छ त, कोही पनि छैन भने कहाँ गयो घरको मान्छेहरू? सबै ढोकाहरू खुल्लै छ त। कुमारी, तँ चाहिँ उपचार गर्न फुक्न आइरहेको थिइस्?
होइन काकी, म त कति हिँड्नु भनेर यतै पो बसेर फुकिरहेको छु त।
अनि फुक्रामा पनि भित्रै बस्नुपर्छ। हाम्रो कोल्तिग्रे झाँक्री चाहिँ कहाँ गयो?
खै त हाम्रो ज्वाइँ
हुनुहुन्छ
अनि खै त हुनुहुन्छ भन्ने, खै त खै कहाँ गयो?
खै त नि? अनि
के खाउला चाहिँ जस्तो गरेर कराउनुहुन्छ हो?
खाउलाई झैँ गर्नु परेन त नि।
तिमी त अनि नआउने, म त अब कहिले फर्केर नआउने भनेर गएको रे भनेको सुन्छु त मैले।
होइन, तँलाई चाहिँ के सरोकार पर्यो भनेको? माइत बस्ने गरी गयो कि फर्केर आउने गरी गइन कि आफ्नो घर आयो जहिले मन लाग्छ उहिले आउँछ त, के माइत जानै हुँदैन र भने? होइन, त्यो हाम्रो ज्वाइँ भन्ने कहाँ गयो क्या?
होइन, के को हल्ला, के को हल्ला, के को हल्ला गर्नुभएको यस्तो?
होइन, घरि को निस्किन्छन् घरि को निस्किन्छन्, त्यो चाहिँ कहाँ गयो के?
को त्यो?
मेरो बुढो भनाउँदा कहाँ गयो? जाइनु बोलाउनु न के?
मै हो त फेरि ज्वाइँ त। दुई चार दिन कति माइत गएर बसेँ, आफ्नो लोग्नेलाई चिन छोड्यौ तिमीले।
अनि के हो त, पहिरन पनि कति हो कति हो चिन्न सके पो चिनिन्छ त। अनि के हो त कुरा चाहिँ?
प्रभु के देख्नु परेको?
ल
अनुहार पनि रातो न रातो पारेछ है, मलाई देख्ने बित्तिकै डरले होला होइन?
फुकिसकिस् होला नि त, अब त किन बसिरहेको? तँ जान त, हाम्रो यहाँ कुरा गर्नु छ क्या, जरुरी कुरा छ हाम्रो यहाँ सेपरेटमा कुरा गर्नु छ हामीले, हाम्रो परिवारको मात्रै कुरा छ यहाँ, छोरी ज्वाइँ मेरो कुरा छ। तँ चाहिँ फुकिसके मान्छे किन बस्ने त?
हामी दुईजनाले बिहा गरिसक्यौँ एक आपसमा।
के भन्यो भने? बिहे गरिसक्यो भने तिमीलाई लाज लाग्दैन हो? एउटा धामी भएर धामीहरू यस्तो झाँक्री हो? ओइ, तँलाई लाज हुँदैन दिदी भएर यस्तो बहिनीमाथि आउनलाई?
के को लाज?
बिमारीको नाटक गरेर फुकफाक गरेर यस्तो गरेर सोझा बस्न आउनु लाज लाग्दैन तँलाई हो?
तैँले चाहिँ त्यस्तो गर्न हुने, मैले बिहा गरेर बस्न नहुने?
मैले के गरेँ त्यस्तो? के गरेँ हो? मैले गरेँ, मेरो लोग्नेलाई गरेँ, तर अलिकति लाज शर्म भन्ने छैन?
के को लाज हुन्छ मलाई?
बहिनीमाथि आउनु लाज नभयो कि?
ओइ बहिनी गति त हुनु पर्यो नि, बहिनी
तँ जा, मेरो छोरी बस्छ यहाँ, मेरो छोरीको घर हो।
निस्केर गइहाल्छ, निस्केर गइहाल्छ हो?
तँ जा, मेरो छोरी बिहा गरेर यसरी अलपत्र बनाउनु पाइन्छ मेरो छोरीलाई?
मेरो लोग्नेसँग आउँछ म चाहिँ चर्काइदिन्छु फेरि म। यो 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 नि हो, यो ल यो भुस्तिग्रे यो काहीँ नभएको छोड्नु झाँक्री बनाउँदा यो एउटा लाज छैन होइन अलिकति?
यो जान्छ क्या, चुप लाग्छ।
नकुट है मेरो पहिला।
मेरो कोही भन्छस्, मेरो कोही भन्छस्, जा तँ जा क्या,
ए अहिले आएर मेरो पोइ भन्ने तेरो यही हो अनुहार, अहिले आएर मेरो पोइ भन्नलाई हो?
म किन जानु? यसले साह्रो रिस उठाएको मलाई, घर घर खान नसक्ने।
मेरो पोइ भन्छस् मारिदिउँ कहीँ नभयो कि?
लु तँलाई मार्ने कि मलाई मार्ने? तँ घर घर खान नसक्ने आज मलाई भन्ने के गरेको?
निस्केर जा, निस्केर निस्केर गइहाल।
अलिकति लाज शरम हुँदैन तँलाई घर छोडेर जाने?
के को लाज, के को लाज हो?
तँ निस्केर जान्छ क्या, चुप लाग।
किन जानु म?
चुप लाग, तँ निस्केर जा, तँ निस्केर जा।
म किन जाने?
दुई दिन गएर माइत बस्यो भन्दैमा जसलाई फुको त्यसैलाई लाग्छ, लाज लाज लाग्दैन
ल यता सुन्नुहोस्, यता सुन्नुहोस्,
खै छोड्नु क्या तपाईँ, छोड्नु।
हो?
ल म छोत मेरो छोरीलाई, छोत यहाँ, मेरो छोरीलाई छोत यहाँ, छोत।
लाज लाग्दैन?
तँलाई त
अहिले काकी साकी भन्दैन फेरि मैले भन्दैछु।
के को काटी सकिनँ
बिरामीको नाटक गर्ने होइन, बिरामीको नाटक गरेर मेरो पैसा आखि त तर लाज नभयो कि?
मैले चाहिँ तैँले गरेको कि मैले गरेको?
झाँक्री बनाउँदो नाटक गर्दै तिमी ल अब धेरै कुरा काट्नु पर्दैन, धेरै कुरा गर्नु पर्दैन, तँ आफ्नो बाटो लागेर जा, मेरो छोरी यहाँ बस्छ।
जे पाइ त्यही बोल्ने मलाई लाग्दैन कि त जस्तो त।
होइन, जे जस्तो भयो भयो आमा, उनले पनि त्यस्तो मलाई त्यागेर गएकी हुन् र तेरो घरमा म टेक्दै टेक्दिनँ, पाइलो टेक्दिनँ भनेर गएकी हुन्।
एकचोटि त फोन गर्न सक्नुहुन्थ्यो नि, एकचोटि त लिन आउन सक्नुहुन्थ्यो नि, के निस्केर जान नपाए अर्को ल्याउनु पर्छ तपाईँलाई?
मैले फोन त गरेको त उनले फोन रिसिभ गर्नु पऱ्यो नि, तपाईँको छोरीले सोध्नु अगाडि नै छन्।
तपाईँको धर्ममा यही सिकाएको छ, एउटा श्रीमती निस्केर गई भन्दैमा अर्को फुक्न आउने बिरामीलाई राख्ने धर्मले यही सिकाउँछ तपाईँलाई? भोलि भोलि देख्नेलाई के समाजमा के सिकाउनु भएको छ तपाईँले? यस्तो के गर्नु खोजेको तपाईँले?
अनि तिमीले त्यस्तो हरकत देखाएपछि मैले पनि गर्नु परेन त।
म निस्केर जाने बित्तिकै तपाईँले अर्को ल्याउनु पर्छ अनि?
तिमीले
होइन छोरी, अब यो निस्केर जान्छ, तँ यहीँ बस्नुपर्छ ज्वाइँसित, हो कि होइन ज्वाइँ? यसलाई निकालिदिनुहोस्, यो जान्छ, तँ जा, तँ जा, जा छोडेर जा।
म त यिनलाई त छोड्न सक्दिनँ आमा, यिनलाई त म छोड्न सक्दिनँ आमा। मैले सिन्दुर हालेर ल्याइसकेको त उनलाई त मैले सिन्दुर पनि हालेको थिएन, म यिनलाई छोड्न सक्दिनँ।
त्यसो भनेर सुख पाइँदैन, जसरी भए पनि मेरो छोरीले यहाँ हक अधिकार मेरो छोरीलाई त चाहियो नि त, त्यतिकै छोड्न पाइन्छ अलपत्र बनाएर?
ए सिन्दुर हालेको थिएन, अनि त्यो मन्दिरको बाचा कसम चाहिँ झुटो थियो होला होइन? त्यो मन्दिरको सिन्दुर पनि झुटो थियो होला।
लगाइराखेको छ त सिन्दुर मेरो
जे भन्दैछिन् झिम्कीले जे
खोपैले
काहीँ
भन्दैछिन् एकदम सही कुरा गरेको छिन् आमा। तपाईँहरू निक्लेर चाहिँ गइहाल्नुहोस्, तपाईँहरू निक्लेर जानुहोस्।
सही भइहाल्छ, सही भइहाल्छ, हामी निस्केर जाने। म त मेरो छोरीको अधिकार नलिकन त जान सक्दिनँ।
यिनलाई त म छोड्न सक्दिनँ, यिनलाई त म छोड्न सक्दिनँ।
भन छोरी, तँलाई चाहिँदैन अधिकार, तँलाई चाहिँदैन।
के भन्छौ झिम्की तिमी?
किन दिने मैले अब उसलाई अधिकार किन दिने?
के चाहिँ दिन्छ त यसले अधिकार?
योसित माग्या, तँसित माग्या होइन।
म चाहिँ अब त मसित हो कारबाही सबै, त्यो सुनहरू पनि सबै बोकेर लगेर गएको हो यसले।
अधिकार दिनेलाई के छ र? ए लाज छैन सुनहरू पनि बोकेर गएको भन्नलाई?
अनि खोइ त मेरो पोइको किन कमाइ बोकेर गइस् त?
कसो कमायो यो? कसो कमायो? तेरो पोइको
लु त म अझै के को अगाडि नै पछाडि।
अगाडि आसिस् त, अगाडि आसिस् दिन्छु मर्ने गरी, अनि थाहा पाउँछस् फेरि। छोडिदिनुहोस् आमा, यिनी कुराहरू यहीँ रहुन्। यिनीहरू दुईजनाको अगाडि म यस्तो मान्छे बनाएर देखाउँछु, भोलि तपाईँले मेरो खुट्टामा झुक्ने बनाएर देखाउँछु, बुझ्नुभयो? राम्रोसँग कान खोलेर सुन, म माथि सौता पस्न आए तापनि भोलि मेरो यिनै हातहरूले तेरो स्याहार सुहार गर्नुपर्ने दिन आउँछ, बुझिस्?
सुन्नु।
बस्नु छैन मलाई, चाहिँदैन आमा, मलाई केही पनि चाहिँदैन यिनीहरूको, मलाई एक चिजको केही पनि चाहिँदैन मलाई।
ए परे पर्ला, जा जा जा
जाउँ म बस्दिनँ यिनीहरूसँग, एकछिन पनि बस्दिनँ।
जा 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 जा।
यस्ता नियत खराब भएकाहरूसँग बसेर पनि केही फाइदा छैन कि। हिँड्नु, पिर नगर्नु, चप्पल लाउनु छिटो।
चप्पलै लाएको छैन मैले,
एकछिन पनि के, एकछिन पनि बस्न मन छैन कि मलाई।
खुट्टा रित्तै जाँदा हुन्छ क्या?
यस्तो कुहिएको अनुहार हेरेर बस्नै मन छैन कि। हेर न, त्यही पनि चस्मा ढल्काएर बसेको छ, लाज नभएको।
तँलाई नचाहिने भएर धेरै कुहिएको कुहिएको नभन् मेरो पहिल्यै। अहिले बोल्दाखेरि विचार पुऱ्याएर बोल्ने गर।
याद राख, भोलि एक दिन यो घरमा म यस्तो यस्तो मान्छे बनेर फर्किनेछु, त्यतिखेर पछुताउनेछस् त।
हिँड्नु भित्र हिँड्नु भने के हेरिरहनु भएको?
के दुईजना मिलेरै बस्छौ त हौ?
मिलेर बस्छ, मिलेर। त्यही स्वास्नी चाहिँदैन भनेर मलाई लफाइ पकाइ गरेर राख्यो, अहिले आएर मिलेर बस्छौँ। मिलेर बस्ने होइन, म मिलाइदिन्छु यस्तो गरेर।